धमलाको हमला।
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, धमलाको हमलामा हामी देशका ठुला ठुला व्यक्तित्वहरूलाई, देशका प्रधानमन्त्रीदेखि शीर्ष नेताहरूलाई एकै ठाउँमा राखेर बहस गर्छौँ। आज हामी संविधान संशोधनको बारेमा यतिखेर जसरी गरम गरम बहस भइरहेछ देशमा, जसरी चर्का चर्की रूपमा नेताहरू आरोप प्रत्यारोपमा उभिएका छन्, किन यस्तो भइरहेछ, निकासको सम्भावना छ कि छैन, अब संसदमा के होला त भन्ने बारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा तीनजना शीर्ष व्यक्तित्व हुनुहुन्छ नेपाली राजनीतिका। कानुन मन्त्री, माओवादी केन्द्रका प्रभावशाली नेता अजय शङ्कर नायकजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई।
एमालेका प्रभावशाली नेता सोमप्रसाद पाण्डेजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मधेसी मोर्चाका शीर्ष नेता सर्वेन्द्र शुक्लाजी, तपाईँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब तिनैजना आज हाम्रो बीचमा रहिरहँदाखेरि नयाँ वर्ष 2017 हो आज। तपाईँहरूले यो वर्षमा सहमति, सहकार्य र एकताका साथ मुलुकलाई अगाडि बढाउन सक्नुहुन्छ? मन्त्रीज्यू, तपाईँसँग सूत्र छ सरकारसँग?
सकिन्छ। साझा मिलन बिन्दुको आधार अहिले राष्ट्रिय आवश्यकता के छ सबै हामी बुझ्दैछौँ।
राष्ट्रिय आवश्यकता के हो मन्त्रीज्यू? सिधा प्रश्न सिधा उत्तर दिनुहोस् है।
राष्ट्रिय आवश्यकता अहिले राष्ट्रिय आवश्यकता बन्न गयो छ निर्वाचन र निर्वाचनका लागि वातावरण र निर्वाचनका लागि वातावरण बनाउनका लागि हामीले संशोधन गर्नै पर्ने हुन्छ।
संविधान संशोधन गर्नै पर्छ।
हजुर, र त्यो भनेको मधेसी मोर्चा, थारूबान र जनजातिलाई समेटेर लैजानका लागि संशोधन आवश्यक छ। संशोधन यो सरकारले ल्याएको किन? देशमा निर्वाचन गराउन र राष्ट्रलाई एउटा निकास दिन।
म भन्दैछु, म थोरै भूमिका मात्रै खोल्न खोजेको नै यो यसमा चाहिँ जुन खालको चाहिँ हाम्रो हामी
र अहिलेको अवस्थामा संविधान संशोधन एमाले पार्टीले किन अहिलेको अवस्थामा स्वीकारेन? संविधान संशोधनको पक्षमा एमाले जान सक्छ सक्दैन? सोमप्रसाद पाण्डेजी, एकदम सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
जान सक्दैन। हामी ढिला भइसकेका छौँ। हामी सबै एकताका साथ अगाडि बढ्नुपर्ने हो र अहिले जुन खालको हामीले आवश्यकता देखाएको छौँ निर्वाचनको, निर्वाचन गर्नुपर्ने अत्यन्तै जरुरी छ। आज 16 वर्षदेखि यो मुलुकमा निर्वाचन भएको छैन, त्यस कारण निर्वाचन गर्न जरुरी छ। यसले धेरै ठुलो चाहिँ हाम्रो तर एउटा मात्रै कुरा हो, अहिले चाहिँ कसरी आयो थाहा छैन, कसरी थाहा छैन।
तर निर्वाचनको लागि संविधान संशोधन गर्नु पर्दैन, मधेसी मोर्चालाई सँगै लिएर जानु पर्दैन। सोमप्रसाद पाण्डेजी,
निर्वाचन गर्नको निम्ति संविधान संशोधन गर्नु कुनै आवश्यकता छैन र जे संशोधन प्रस्ताव अहिले आएको छ त्यो चाहिँ सब निर्वाचनसँग हाम्रो मुलुकको चाहिँ अग्रगमनसँग चाहिँ सम्बन्धित भएर आएको छैन। त्यसकारण चाहिँ संविधान संशोधन र निर्वाचनको तारतम्यता मिल्दैन। यो चाहिँ एक आपसका चाहिँ सहयोगी होइन।
सर्वेन्द्रजी, सोमप्रसाद पाण्डेजीको तर्कसँग मधेसी मोर्चा सहमत हुन सक्छ? अहिलेको अवस्थामा चुनाव हो, संविधान संशोधन होइन आवश्यकता।
कदापि कदापि हुन सक्दैन। म तपाईँलाई भनौँ, संविधान जारी गर्दा हामीले बहिष्कार गरेका थियौँ। उहाँहरूले संविधान जारी गर्दा तीनटा दलका तीन शीर्ष नेताहरूले यो कुरा उहाँहरूले राख्नु भएको थियो कि केही कुरा छुट्न गएको छ र हामीले त्यसलाई संशोधन गर्छौँ। पहिलो संशोधन पेश गर्नुभयो, दोस्रो संशोधन उहाँकै प्रधानमन्त्रीज्यूले बारम्बार हामीसँग छलफल गर्नुभयो, दिल्लीदेखि यहाँसम्म तमाम पटक त्यो बारेमा कुरा भयो, 4 पोइन्ट पठाइयो त्यहाँ र उहाँहरूले 5 पटक यसै प्रस्तावलाई उहाँहरूले स्वीकृति दिनुभएको छ। पहिलो राज्य पुनर्
त्यसो भए अहिले प्रधानमन्त्री प्रचण्डले ल्याएको प्रस्तावलाई एमालेका अध्यक्ष केपी शर्मा ओलीले समर्थन गर्नु भएको छ।
5 पटक एमाले योभन्दा अगाडि एमाले 5 पटक यसलाई 5 पटक होइन, म
यो चाहिँ होइन है, यो जसरी अफवाह फैलाइएको छ त्यो चाहिँ एकदमै गलत कुरा है। यो चाहिँ जसरी
कसरी गलत कुरा हो
भन्दैछु,
प्रधानमन्त्री
सर्वेन्द्रजी?
म तपाईँलाई काउन्ट दिन्छु।
विगतमा
2071 साल कार्तिक 23 गते संवाद सहमति समिति मार्फत पठाएको प्रस्तावमा केपी ओलीजीको हस्ताक्षर छ छैन भन्ने हेरौँ। त्योभन्दा पछाडि, त्योभन्दा अगाडि चाहिँ जुन राष्ट्रिय सहमति भएको थियो 2069 जेठ 2 गते, त्यसमा एमालेको सहमति थियो थिएन र त्यसमा यो जिल्ला पश्चिमका यही 6 जिल्ला थिए कि त्योभन्दा फरक थियो, त्यो हेरौँ। त्योभन्दा अगाडि उच्चस्तरीय राज्य पुनर्संरचना आयोगमा एमालेको जुन फरक मतवाला छ त्यसमा पनि यो 6 जिल्ला छ र जुन बहुमतवाला छ त्यसमा पनि यो छ, त्यसमा एमालेको सहमति छ कि छैन भनेर हेरौँ।
सोमप्रसाद पाण्डेजी,
एकदम यसमा चाहिँ तपाईँले
र त्यसमा पनि
तपाईँले विगतमा गरेको सहमति तोड्नु
भन्नुभएको हुनसक्छ। एक मिनट, म एउटा चाहिँ सबैलाई
राज्य
भएको आज
यसमा
पुनर्संरचना
सर्वेन्द्रजीले
मैले
समितिमा
दिइसके।
चाहिँ यसलाई क्लियर गर्ने
उहाँहरूले 15
अर्को दिन तथापि
मौका पनि पाएँ।
प्रदेशको
एमाले
मैले सुन्नुहोस्,
दिनुभएको छ, त्यसमा
पार्टीले अहिलेको अवस्थामा
एउटा कुरा सुन्नुहोस्,
एमाले सहमत छ कि छैन हेरौँ।
संविधान संशोधनको विपक्षमा किन उठ्याए?
मैले अरू कुरामा एकदम ठिक कुरा गर्नुभयो, शरणा शुक्लाज्यूले एकदम ठिक कुरा गर्नुभयो, यसमा म पनि सहमत छु।
आज किन यो फरक आयो, आज उहाँहरूले किन यसलाई त्यसबाट अलग हुनुभयो?
हामीले 2072 आश्विन 2-3 गते जुन संविधान घोषणा गर्यौँ त्योभन्दा अगाडि हामीले यस्ता धेरै सहमति गरेका थियौँ। नेकपा माओवादीले ल्याएको 14 प्रदेशको निम्ति पनि हामी लचिलो बनाएका थियौँ। नेपाली काङ्ग्रेसले ल्याएको 8 प्रदेशमा हामी लचिलो बनाएका थियौँ। अनि हामीले 12 बुँदे चाहिँ दिल्लीमा गरेको सम्झौतादेखि धेरै सम्झौतामा हामी सहमत थियौँ। तर यी सबै सहमतिका बावजुद हामीले सल्लाह गर्दै टुङ्गो लगाउँदै टुङ्गो लगाउँदै टुङ्गो लगाउँदै कहाँ पुग्यौँ? 2072 आश्विन 3 गते घोषणा भएको संविधानमा।
7 प्रदेश कायम गर्ने विगतमा हामीले धेरै छलफल गऱ्यौँ, सहमति पनि जनायौँ, सबै खालको हामीले कुरा गऱ्यौँ।
तर विगतमा भएको सहमतिलाई चाहिँ आजको दिनमा तपाईँले कार्यान्वयन गर्नु पर्दैन।
सुन्नु, त्यस कारण चाहिँ हिजोको कुरालाई लिएर आज मिल्दैन यो कुरा, किनभने हो यही कुरामा मैले प्रश्न पार्न चाहन्छु। सबै दर्शकमा मेरो अनुरोध छ, आज जुन खालको अफवाह फैलाइएको छ केपी ओली शर्माको हाम्रो नेकपा एमालेका अध्यक्षको नामबाट सहमति र हस्ताक्षर भएको प्रस्ताव हो, संवैधानिक संवाद समितिमा धेरै कुरा भएका छन्।
संवैधानिक संवाद समितिमा उहाँले पेश गर्नु भएको छ प्रस्ताव लुम्बिनी प्रदेशको
यस्ता बाहेक
होइन,
बारेमा
14 प्रदेशका कुरो भएको छ,
हस्ताक्षर पेश भएको छ,
नवलपरासीदेखि बर्दियासम्मको।
हो त्यो सबै माइनर छ, धेरै कुराको माइनर लेखिएको छ, माइनरमा हस्ताक्षर पनि भएको छ।
समितिमा गएछ।
त्यसमा सुशील कोइरालाको पनि हस्ताक्षर छ, माधव नेपालको होला, केपी शर्मा ओलीको होला, झलनाथ खनालको होला, शेरबहादुर देउवाको होला, रामचन्द्रको होला, सबै छ। तर त्यो सबैको मजबुन के हो, त्यसको सार के हो भन्दाखेरि चाहिँ 2072 आश्विन 3 गते घोषणा भएको संविधान जसमा 7 प्रदेश गरिएको देखाउनुहोस्।
म
त्यो 7 प्रदेशको निम्ति त्योभन्दा पछि अरू कुनै खालको सहमति भएको छ देखाउनुहोस्, त्यसपछि हामी मान्न
थोरै उहाँलाई
अनि शर्मेन्द्रजी, विगतमा भएको सहमतिलाई टेकेर आज तपाईँहरू छन् यो देशमा केपी शर्मा ओली संविधान संशोधनको विपक्षमा उभिँदाखेरि किन यो आरोप लगाउनुहुन्छ तपाईँहरू?
तयार छौँ। तर त्योभन्दा पहिला भएका कतिपय छलफलका विषयलाई आज छलफलका विषयलाई लिएर आएर यो खालको चाहिँ अफवाह फैलाइएको छ, नेपाली जनतालाई दिग्भ्रमित गर्ने काम भएको छ, भ्रममा राख्ने काम भएको छ, बिल्कुल गलत। यससँग बिल्कुल हामी सहमत छैन, नेकपा यसमा बिल्कुल सहमत छैन र जनतालाई पनि हामी अनुरोध गर्न
ठिक छ, उहाँले
हिजो तपाईँहरू
चाहन्छौँ। हामीले
अरे
सहमत हुने,
हिजो
एकछिन
आज किन
होइन,
एकछिन
सहमत नहुने?
हिजो कुरा होइन, जबसम्म
एकछिन
सहमतिको बिन्दु खोज्ने हो।
संविधान बन्दै थिएन, जबसम्म संविधान बनेन तबसम्म चाहिँ हामीले धेरै कुरा सहमत, एउटा मात्र धेरै कुरा सहमत गरेका छौँ, तर
त्यो संविधान आश्विन 3 गतेको
एकछिन यस्तो म
सबै लागू भएको छैन।
प्राविधिक आश्विन 3
यहाँलाई भन्दैछु,
हामीले त्यस कारण चाहिँ
गतेको संविधान
सुन्नु सुन्नु
पछिल्लो अवस्थामा हामीले
10 कमान्डमेन्ट छैन,
यसरी
यसलाई
10 कमान्डमेन्ट छैन, त्यसमा सहमत,
नबोल्नु, एउटा एकजना बोलिसक्यो हेलो,
होइन, तपाईँले देखाउनुहोस् 2072 आश्विन 2 गते घोषणा भएको संविधान पछि यस्ता खालका सहमति छन् भनेदेखि हामीले केही कुरा राखौँ, होइन भने जनतालाई भ्रम पार्ने कुरा यसरी हाम्रो
त्यसमा संशोधन हुनै नसक्ने त्यो 10 कमान्डमेन्ट छैन, त्यसमा संशोधन हुन सक्छ र गर्नुपर्छ।
होइन, कसरी जनतालाई भ्रम पार्ने कुरा हुन्छ अहिलेको अवस्थामा?
अध्यक्षको नामबाट जहिले पनि बेच्ने काम
एकछिन
तपाईँलाई थाहा छ राजनीतिमा छ नि
भएको छ, भ्रम पार्ने काम भएको छ।
उहाँकै तर्कमा मैले भन्दैछु,
मन्त्रीजी होइन,
यो चाहिँ सहमति हामीले
एकछिन एकछिन एकछिन
सोमप्रसाद पाण्डेजी एकछिन एकछिन एकछिन
सुन्नुहोस्, मैले भन्न खोजेँ छलफल धेरै भएका हुन्, राजनीतिक संवाद समितिमा पनि छलफल भएको हो,
एकछिन के एकछिन उहाँकै तर्कमा, उहाँकै बोल्न त दिने हो नि त, उहाँकै
होइन
14 प्रदेशको कुरा पनि आएको, 8 प्रदेशको कुरा पनि आएको, 7
तर्कमा एकछिन के एकछिन
प्रस्ताव प्रस्तुत भएछ, प्रस्ताव प्रस्तुत भएछ
प्रदेश सबै कुरा भएर
उहाँकै
गरेर
त्यसको चाहिँ
तर्कमा मैले भन्दैछु,
हिजो तपाईँको प्रस्ताव आज तपाईँले स्वीकार नगर्ने।
अन्तिम, त्यसपछि त्यसपछि अन्तिममा हामी सबै छलफल गरिसकेपछि
उहाँकै तर्कमा
पाण्डेजी एकछिन एकछिन
7 प्रदेश 7
उहाँकै एकै
एकछिन एकछिन प्लिज
प्रदेशमा अहिले
जस्तो
एकछिन उहाँ मन्त्रीजीको कुरा सुन्नुहोस् न।
चाहिँ भएको 5 नम्बर प्रदेशमा पाल्पा गुल्मी अर्घाखाँची रोल्पा रुकुम खाँदै यतापट्टि अर्घा नवलपरासी रूपन्देही
सोमप्रसाद पाण्डेजी एकछिन एकछिन
उहाँहरू आफै बदनाम बन्न खोज्नु भएको छ।
कपिलवस्तु दाङ बाँके बर्दिया राख्ने भन्ने अन्तिम सहमति हो।
कसैले
त्यो सहमतिले सबै कुरा टुङ्गो लागिसक्यो।
कसैलाई बदनाम गर्न
त्यस
होइन, मन्त्रीजीको कुरा सुन्नुहोस्
खोज्नु,
कारण यसमा चाहिँ
तपाईँ।
उहाँहरू
कसैलाई भ्रम नहोस्, म सबै दर्शकलाई पनि अनुरोध गर्न चाहन्छु कि यसलाई भजाएर एक खालको बदनाम गर्ने कोसिस गरिएको छ।
बोल्न त दिनु ठिक छ, तपाईँलाई ठिक छ ठिक छ, बदनाम स्वयं उहाँहरू आफै बन्नुहुन्छ,
विगतमा भएका कतिपय कमजोरीलाई ल्याउने कुरा
यति अब मन्त्रीजीको कुरा सुनौँ त।
बदनाम म भन्दैछु यहाँ उहाँले एकदम स्पष्टसँग
मन्त्रीजी, विगतको सहमति प्रधानमन्त्री प्रचण्डले मान्नुपर्छ पर्दैन?
यता सुन्नु न, म भन्दैछु उहाँले नै विगतमा हामीले गरेको धेरै सहमतिहरू छन् भनेर बोल्नु भएको छ नि त, यसलाई हामीले उहाँहरूले बुझ्नुपर्छ।
त्यही सहमतिको आधारमा यो टुङ्गो लागेको म त यही भनेको
यता सुन्नु, बोल्न दिने पहिला के मतलब तपाईँले भन्ने बोल्नुभयो यहाँ कि विगतमा हामी धेरै सम्झौताहरू गरेका हौँ र त्यो विगतका सम्झौताको त्यो माइनोरिटीमा हस्ताक्षर छ भनेपछि तपाईँ कुन ढङ्गले यी सम्झौता राष्ट्रघाती हुन् भनेर यसरी जुन तपाईँहरू अफेन्सिभ तरिकाले आइराख्नुपर्छ होइन, यो राष्ट्रघाती कसरी भयो?
छलफल गरेका हौँ, माइनट गरेका हौँ। होइन, छलफलको विषय नहुने। तपाईँले 14, तपाईँहरूको पार्टीले 14 प्रदेश ल्याएको थियो, नेपाली काङ्ग्रेसले 8 लिएर आएको थियो, हामीले 7 लिएर आएका
यो त्यही त त्यही तपाईँ
नेपाली काङ्ग्रेसले
थियौँ है। हो, 16 प्रदेश ल्याएको थियो, हो, सबैको छलफलपछि 7 प्रदेशमा टेक्यो है।
तथ्यमा आधारित, यता सुन्नु न, यो तथ्य हो, सम्झे सुन्नु के तथ्यमा आधारित छ कुरा, तथ्यमा आधारित छ, तथ्यलाई नढाकौँ।
अनि प्रदेशको विभाजनमा पनि भूगोलको बारेमा पनि छलफल धेरै भयो, अनि झगडा भइसक्यो, लास्टमा यहीमा टेक्यो। अन्तिम यो
उहाँ स्वयं भन्नुहुन्छ
न, उहाँलाई भनिदिनुहोस् न।
होइन,
विगतका सम्झौताका ती सिग्नेचर हुन् र त्यसलाई तपाईँ कसरी राष्ट्रघाती भन्नुभयो? तपाईँहरू विगतमा राष्ट्रघाती काम गर्नुभएको थियो, सिग्नेचर छ त्यो विगतमा तपाईँले राष्ट्रघाती काम
छलफल हुने नहुने हुन्छ, विषयवस्तु छलफल नहुने कुरा हुन्छ। हामीले तपाईँहरूले राखेको 16 प्रदेश पनि आएको थियो, हाम्रो
अनि हिजो तपाईँले
गर्नुभएको थियो तपाईँको नेताले,
पार्टीको, हाम्रो
प्रस्ताव राख्दा त्यो राष्ट्रघाती
होइन?
होइन
त्यो राष्ट्रघाती हो।
नहुने, आज
हामीले
यो तर्क
उहाँहरूले राख्दा त्यो राष्ट्रघाती
राखेको प्रस्ताव होइन,
हेर्नु, म
हुने
हामीले राखेको प्रस्ताव होइन, छलफलको क्रममा उठेका विषय हुन्।
भन्न चाहन्छु, म हिजो पनि
होइन। होइन, तपाईँ
त्यति बेला चाहिँ पहाड मधेसलाई
र
संवाद सहमति
आएको थियो, त्यो बेला चाहिँ
यो त बोल्नुपर्छ। अब
समितिमा केपी शर्मा ओलीले
हेर्नुभयो
राष्ट्रघाती नारा दिनु हुँदैन,
पढेर सुनाउनु भएको,
भनेदेखि कैलाली
राष्ट्रघाती नारा दिएर यहाँ
मात्रै समितिमा
कान्तिपुर पनि,
जनतालाई भ्रम पार्नु
थियो,
कैलाली कान्तिपुर मधेस,
हुँदैन।
अहिलेको अवस्थामा छ
उहाँले पढेर सुनाउनु भएको।
तपाईँको प्रदेशमा एक
अहिलेको अवस्थामा
होइन, सोमी
मधेस एक प्रदेशको कुरा नआएको होइन।
सम्झे, म
सुन्नु,
मन्त्रीजीको कुरा सुन्नु,
यहाँ
एक मधेस एक प्रदेश कुरा
जुन तर्क आफ्नो
बोल्न दिनु, म
नआएको हो, जोरदार आएको
अहिलेको अवस्थामा होइन,
दोस्रो तर्क, दोस्रो तर्क
आन्दोलन भयो, ठुलो खालको चाहिँ त्यहाँ सङ्घर्ष भयो, अनेक खालका छलफल भए, लास्टमा के भन्दाखेरि चाहिँ एक प्रदेश एक
तपाईँले मन्त्रीजीको कुरा सुनिदिनु भएन।
मात्रै
प्रदेश
सुन्नुहोस् न, तर्क सुन्नुहोस् न, अरूको कुरा तर्कको जवाब तर्कमा दिनुहोस् न।
दोस्रो तर्क उहाँ भन्दै हुनुहुन्छ विगतका सरकारको नेतृत्व केपी शर्मा ओलीले स्वयं मधेसी मोर्चालाई वार्तामा बोलाउन कतिको उ गर्नुभएको थियो, मेहनत गर्नुभएको थियो, उहाँलाई थाहा छ, धेरै मेहनत गर्नुभएको थियो नि।
हामीले गरेका थियौँ। 35 पटक बाटोमा बोलाएको थियौँ हामीले।
अहिले यो सरकारले वार्तामा ल्याउनु भयो उहाँहरूलाई र केही न्यूनतम समझदारी गरिरहेको अवस्थामा राष्ट्रिय पार्टीले राष्ट्रिय भूमिका खेल्नुपर्छ कि राष्ट्र यादको गलत भ्रमहरू गलत नारा दिएर यहाँ भाँडभैलो गर्ने हो?
होइन, बिल्कुल नेकपा एमाले जिम्मेवार प्रतिपक्ष हो।
त्यो अहिले न्यूनतम
होइन, तपाईँहरूले छ नि मन्त्रीजी,
हामी कुनै हालतमा पनि जनताको समस्या सङ्कट टाढा रहँदैनौँ र मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति हामी कुनै पनि शर्त मान्न तयार छौँ।
अहिले यहाँ कुन राष्ट्रघाती काम भइरहेको छ? यो हाम्रो देशलाई निर्वाचनमा लैजानका लागि, देशलाई निर्वाचनमा लैजानका लागि न्यूनतम ढङ्गले यो समझदारी गर्दैछ भने उहाँहरू राष्ट्रियवादी ढङ्गले आउनुपर्छ, होइन? देशलाई निकास दिन यो भइरहेको छ, अरू
हामी बिल्कुल तयार छौँ।
मन्त्रीजी,
कुनै उद्देश्यले भइरहेको छैन,
होइन, बिल्कुल
सोमप्रसाद पाण्डेजी, तपाईँले सुन्नुहोस्,
होइन?
नेकपा एमाले म एकदम दावाका साथ
पहिला मेरो प्रश्न सुन्नुहोस्, मेरो प्रश्न सुन्नुहोस् न,
यो यसरी आउनुपर्छ,
भन्छु, हामी
होइन मेरो
होइन?
मुलुकको
प्रश्न सुन्नुहोस्
यहाँलाई
हितको निम्ति, नेपाली जनताको हितको निम्ति कुनै
सोमजी,
राष्ट्रवादी नारा अब नदिउँ,
पनि खालका
होइन
अब
शर्तमा हामी पनि अगाडि
तपाईँलाई
राष्ट्रवादी नाराको ढोङ
बढ्ने
मैले के भन्न
नरचौँ
पक्षमा छौँ।
खोजेको भने सोमजी
तर
भन्ने हाम्रो हो के,
सुन्नुहोस् न,
मुलुकलाई अहित हुने खालका कतिपय गतिविधि भयो भनेदेखि हामी त्यसमा चाहिँ
होइन?
सोमजी
स्वीकार गर्न सक्दैनौँ।
कहाँ छ मुलुकमा, कहाँ यो?
तपाईँलाई थाहा छैन, होइन मन्त्रीजी सुन्नुहोस् न, तपाईँलाई थाहा छैन सोमजी, केपी शर्मा ओलीले त्यही प्रस्ताव संविधान संवाद समितिमा राख्दाखेरि, पेश गर्दाखेरि, हस्ताक्षर
हजुर,
उहाँले राखेको होइन, छलफलको विषय बन्यो,
गर्दाखेरि राष्ट्रघाती नहुने,
होइन,
माइनोरिटी
अहिले प्रचण्डजीले त्यो प्रस्ताव राख्दाखेरि
प्रस्तावै उहाँले पेश गर्नुभएको छ। म त समितिको सदस्य हो, उहाँले
विकल्प
कस्तै
प्रस्ताव पेश
होइन,
राष्ट्रघाती हुने?
गर्नुभयो, हस्ताक्षर गर्नुभयो, संविधान सभामा गयो, छलफल होइन, उहाँले
हो त्यही सबै छलफल सब होइन, सबै
दुईटा
प्रस्ताव पेश
विषयमा छलफल भएको छ।
तर्क है,
गर्नुभयो।
कसैले
दुईटा तर्क।
काङ्ग्रेस, एमाले,
चाहिँ 7 प्रदेश राख्यो,
अलि हल्ला बन्द गर्नु,
राप्रपाले संयुक्त रूपमा प्रस्तुत
नेकपा एमाले,
हल्लामा कुरा बुझ्न आउँदैन
गर्यो।
सुन्नुहोस्, नेकपा एमाले 7 प्रदेशको प्रस्ताव राख्यो।
जनतालाई, जनतालाई हल्लामा कुरा बुझ्न आउँदैन,
2069 जेठ 2 गते पनि संयुक्त रूपमा सहमत भएको हो।
होइन होइन होइन, सुन्नु यहाँ आफ्ना आफ्ना
कुरा बुझ्न दिनु होइन जनतालाई।
आज चाहिँ त्यो बेलामा राष्ट्रघाती नहुने
छलफलको विषय बने। आज यही विषयलाई लिएर आएर नेकपा एमालेलाई कमजोर पार्ने खालको, जनतामा दिग्भ्रमित गर्ने
सोमजी, आज हामी कोही कमजोर नबनौँ,
भएको कुरा
खालको र जनतामा
हामी सबै बलियै छौँ, होइन?
पनि हस्ताक्षर छ, चारैतिर
भएनलाई तपाईँहरू थप्ने खालको कुरा भएको छ।
हामी कोही कमजोर बनाउने
हस्ताक्षर छ,
मैले भने हस्ताक्षर धेरै छ,
उद्देश्यमा नजाउँ।
सबै हस्ताक्षर छ, हस्ताक्षर छ,
हस्ताक्षर धेरै छ, छलफल धेरै छ, संवाद
राष्ट्रप्रतिको इमान्दारिता।
छलफल होइन, सहमति हो, सहमति, सहमति हो, हस्ताक्षर होइन, सहमति हो।
पटक पटक बसेको छ। अनि राजनीतिक पार्टीको सहमतिमा धेरै बसेका छौँ हामी, तर
म यता सुन्नु,
हिजोको सहमति राष्ट्रघाती नहुने, आज त्यो सहमतिले निकास दिइरहेछ राष्ट्रघाती हुने, आज त्यो सहमति आउन नदिनु राष्ट्रघात हो।
त्यसैको सहारो सुन्नुहोस् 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 सुन्नुहोस्, हो यही कुरा म फेरि पनि दोहोऱ्याएर भन्छु। हामीले
हो यता सुन्नु न, मैले यहाँ भन्दैछु
सुन्नुहोस्, एउटा मात्रै सुन्नुहोस्,
अब मन्त्री सोमजीको कुरा सुन्नु,
सोमजीलाई म भन्दैछु, ल सोमजीलाई म सुने, त्यसपछि सोमजीले पनि सुन्नुपर्छ।
थोरै मात्रै सुन्नुहोस्। मेरो अनुरोध के हो भन्दाखेरि चाहिँ तपाईँहरूले हिजो होइन, म सुन्छु, म सुन्न तयार छु, म
होइन, यहाँले म
आज तर्क गरौँ हामी,
नसुन्ने मान्छे होइन।
हामी
तर के
किनभने
कसैलाई यहाँ
भन्दाखेरि चाहिँ तपाईँहरूले जुन
विगतमा भएको
कसैलाई
खालको आधार लिनुभएको छ,
सहमतिको बारेमा जसरी संविधान
कमजोर कसैलाई बलियो बनाउने
विगतमा भएका छलफललाई, विगतमा गरिएका चाहिँ कतिपय संवादलाई आज
छ नि, लेखन प्रक्रियामा सहमति भएको कुरा अहिले किन नमान्ने भन्ने कुरा हो।
हो
तपाईँहरूले आधार बनाएर
संवाद होइन, सहमति, सहमति हो, प्रस्ताव हो।
यसैलाई संवादलाई लिएर आएर अनि त्यसपछि होला कुनै बेलामा चाहिँ यसको विषय छलफल गरेर माइनर बन्यो होला, त्यही विषय लिएर आज चाहिँ तर हो ल ठिक छ, बनेको भए पनि आयो नि त।
बन्यो होला नै, बनेको हो विगतमा, र त्यसलाई राष्ट्रघाती किन देख्ने, राष्ट्रवादी किन देख्ने, राष्ट्रवादी नारा किन दिने?
16 प्रदेश आएको होइन, नेपाली काङ्ग्रेसको 16 प्रदेश आयो, अन्तिममा 8 प्रदेश आयो।
त्यो नारा दिएर जनतालाई भ्रममा पार्ने, जनतालाई रोकिदिने।
ए नेकपामा सुन्नुहोस् सुन्नुहोस् मन्त्रीज्यू, एउटा कुरा चाहिँ म स्पष्ट गराउन चाहन्छु।
अहिले जनता दुख पाइरहेछ, सदन अवरुद्ध छ, जनता पीडित छ। अहिले संविधान कार्यान्वयनको प्रभावकारिता हामीले बढाउनका लागि मधेसी मोर्चा, थारू जनजाति जम्मैलाई समेटेर देशलाई निर्वाचनतिर लाने कि जम्मैलाई धकेलेर निर्वाचनतिर जाने?
होइन होइन, हामी निर्वाचन जाने, त्यसमा त कुनै हाम्रो चाहिँ रिजर्भेसन छैन, हाम्रो कुनै पनि त्यसमा चाहिँ
उहाँहरूको दम के छ भने हामी मात्रै निर्वाचनमा जाउँ, हामी मात्रै, हामी सँगै संविधान बनाएको होइन।
होइन,
त्यतिखेर
फरक छैन।
तपाईँ मधेस
राष्ट्रिय आवश्यकता थियो,
हामी
जनजाति
अब शर्मेन्द्रजीको
होइन?
सबैलाई अलग गरेर तपाईँले कार्यान्वयन
कुरा सुन्नु है,
हामी सँगै,
सक्नुहुन्छ?
बिल्कुल बिल्कुल हामी मधेस तराई अलग गर्ने खालको जनजाति अलग गरेको सोचमा छैनौँ।
उहाँहरूले भन्छ हामी सँगै संविधान बनाएको हो नि त। हामी
सोमजी,
त्यही हो, तपाईँले भएर
यदि चाहिँ हामी गर्वका साथ, हामीले गर्वका साथ भन्छौँ,
शर्मेन्द्रजीको कुरा सुनौँ न, शर्मेन्द्रजीको कुरा सुनौँ न।
एउटा शक्ति, उहाँहरूले यो देख्नु भएको छैन, एउटा शक्ति मधेसी मोर्चा उहाँहरूले स्वीकार्नुपर्छ कि एउटा शक्ति मधेसमा एउटा शक्ति।
हामी जतिको नेकपा एमाले जतिको सबै क्षेत्रलाई समेटेर लैजाने अरू पार्टी छ भनेर हामी दावा गरेर भन्न सक्छौँ। सबभन्दा अगाडि हामी छौँ।
संविधान संशोधनको बारेमा जसरी यतिखेर मत विभाजित छ, एमाले पार्टीले के भनेको छ भने सीमाङ्कन गर्ने अधिकार अहिलेको संसदलाई छैन भनेर
हजुर हजुर हजुर,
छैन है,
यो
एमाले भनेको।
बिल्कुल
तपाईँ संविधान राखेर कुरा गर्नुहोस्।
अब शर्मेन्द्रजी
होइन।
यता सुन्नु, म त्यसको ठोकुवा गर्छु।
संविधान पढेर कुरा गरौँ।
हो
धारा
संविधान यहाँ राखेर धारा
कुरा भन्न दिनुहोस् न, मेरो कुरा भन्न
274 को 4मा
200
दिनुहोस् न,
हेर्नुहोस्, 4मा हेर्नुभयो भनेदेखि प्रदेशको सिमाना फेरबदल गर्नको निम्ति दुईटा विषयले 5ले पनि त्यही नै छ, 5मा पनि त्यसमा पनि त्यही भने त्यो के भने कामकाजीको निम्ति संविधान सभा अहिलेको रूपान्तरित व्यवस्थापिका संसदले गर्न सक्छ, तर रूपान्तरित व्यवस्थापिका संसदले प्रदेश सभाको ऐन कानुन बनाउन
5ले के भनेको छ त्यो भन्नुहोस्। धारा उपधारा 5ले के भनेको छ त्यो भन्नु, के भनेको छ 5ले?
जब प्रदेशै बनेको छैन अनि कसरी हुन्छ?
सक्नेछ र बनाई प्रदेश हो अहिले
होइन, संविधान हेर्नु
प्रदेश
प्रदेश
है, संविधान पढ्नु,
नबनेसम्म यो रूपान्तरित
होइन
संविधान यहाँ राखेर कुरा
संस्था कसले गर्छ?
होइन होइन
गरौँ,
प्रदेश सभाको काम
संविधान लिएर आउनुहोस्।
संविधान राखेर कुरा गर्नुहोस्
स्पष्ट लेखेको छ, संविधानमा
होइन होइन बिल्कुल
के भनेको छ।
स्पष्ट लेखेको छ।
मैले स्पष्ट हेरेको छु।
संविधानको उपधारा 5ले प्रश्न
हामी
आफ्नो रुचि अनुसार, आफ्नो चाहना अनुसार, आफ्नो सुविधा अनुसार गर्न पाइन्छ।
भनेको छ, प्रदेश सभा नभएमा सीमाङ्कन सम्बन्धी निर्णय र अनुसूची 6 का विषय तपाईँको यो व्यवस्थापिका संसदले गर्न सक्नेछ, यानि कि सङ्घीय संसद भनेछ, सङ्घीय संसदले गर्ने सम्पूर्ण काम यो व्यवस्थापिका संसदले गर्छ भनेको छ भने उहाँले त्यो बुझ्नु पर्दैन।
होइन त्यसमा के लेखा छ सुन्नु सुन्नुहोस्, त्यसो भए चाहिँ अब अनुसूची 6 र ए सुन्नुहोस्, होइन
प्रधानमन्त्रीले आज संविधान पढेर व्याख्या गर्नु भएको छ।
होइन, मैले पनि संविधान पढेको,
सोमप्रसाद पाण्डे
त्यो राखेर कुरा गर्नुहोस् न, म यहाँ दाबी साथ भन्छु।
म पनि सुन्नुहोस्, मैले सुन्नुहोस्,
म एउटा प्रश्न
4ले उहाँको व्याख्या गर्दा 5 पनि पढ्नु।
म संविधान सभाको सदस्य, सुन्नुहोस् श्रीजी,
मन्त्रीजी, एउटा प्रश्न, म सिम्पल प्रश्न एउटा राख्छु तपाईँलाई।
हजुर,
ल भन्नु,
296 धाराको उपधारा 3 ले के भन्छ?
होइन सुन्नु न, होइन मन्त्रीजी, एउटा छलफल गर्न सक्दैन सीमाङ्कनको बारेमा भने ओलीजीले हामीलाई चिठी लेख्नु भएको छ।
हजुर, यहाँ अलि तथ्यमा आधारित तर्क गरौँ।
होइन मन्त्रीजी, एक मिनट, ओलीजीले हामीलाई चिठी लेख्नु भएको छ कि सीमाङ्कन लगायतका कुरामा बसेर छलफल गरेर टुङ्गो लगाउन यो सरकार तयार छ, तपाईँहरू वार्तामा आउनुहोस्। 35 पटक भएपछि उहाँले जुन चिठी लेख्नु भएको छ मधेसी मोर्चालाई, त्यसमा स्पष्ट रूपमा सीमाङ्कनको कुरो पनि हामीले निर्णय गर्छौँ भनेर लेखेको छ।
हामीले छलफलका अलिकति म बताइदिन्छु, म बताइदिनु।
अनि यो संविधानलाई अधिकार थिएन भने किन त्यो चिठी लेखियो?
त्यस्तो कुरो
अब उहाँले
संविधानमा अधिकार छ।
नगर्नुहोस् न, अल्झाउने कुरो
सुन्नुहोस्,
संविधानमा
नगर्नुहोस्,
मैले यहाँ मन्त्रीज्यू
शुक्लाजीलाई भन्न चाहन्छु,
सहमतिको कुरो गर्नुहोस्, सुल्झाउने कुरो गर्नुहोस्।
एक मिनट थोरै थोरै म जानकारी दिन्छु।
सबैलाई यहाँ संविधान कार्यान्वयनको पनि
आज सर्वोदयजीको जुन तर्क आयो, सुन्नुहोस्, केपी शर्मा ओलीले प्रधानमन्त्री
मैले अलिकति प्रश्न सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन तर्क होइन, सुन्नुहोस्। हो, छलफल
संविधान कार्यान्वयन
हुँदाखेरि वार्ता गर्दाखेरि 35 पटक वार्ता गर्दाखेरि तपाईँलाई थाहा छ संविधान संशोधन गर्न आफू तयार छ भनेर भनिसकेपछि अहिले आएर तपाईँले
गर्दाका बखत बर्खा होइन, सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा के छ भन्दाखेरि आन्दोलन, सुन्नुहोस् सुन्नुहोस् ऋषिजी, म प्रश्न मैले कुरा बुझिसकेँ।
संविधान सीमाङ्कनको बारेमा हामी संशोधन गर्न कुरा गर्न तयार छौँ, त जब अधिकारै थिएन भने किन सीमाङ्कनको बारेमा उहाँले उल्लेख गर्नुभयो त्यहाँ?
मैले भनेको छु जुन बेलामा आन्दोलन र मधेसी मोर्चा जब आन्दोलनमा थियो, विविध खालका चाहिँ माग राखेको थियो, आउनुहोस् छलफल गरौँ, कतिपय संविधान
सोमप्रसादजी भन्नुहोस् त,
सीमाङ्कन शब्द त्यहाँ उल्लेख गर्नुपर्ने जरुरी नै थिएन।
होइन, संविधानले दिएका कुरा पनि गरौँला, नदिएका कुरा पनि गरौँला।
यहाँ म थोरै उहाँहरूलाई
होइन होइन, यो
हामीले यदि
स्पष्ट भन्छु।
घुमाउने कुरो नगरौँ, सोझो कुरा गरौँ के यहाँ?
सुन्नुहोस्, यदि त्यति बेलाको सुन्नुहोस् सुन्नु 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 ऋषिजी, म थोरै प्रश्न पारिदिन्छु, अलिकति प्रश्न पारेपछि बल्ल अनि त्यसपछि मैले चाहिँ थोरै कुरालाई सजिलो पर्ला।
जनताले बुझ्ने गरी आज हामी छलफल गरौँ क्या, व्याख्या विश्लेषण नगरिकन सिधा प्रश्न सिधा उत्तर दिनुपर्छ। सोम
हामीले हो 35 पल्ट वार्ता गरेको।
उहाँहरूले दुईटा अहिले कुरा तर्क राख्नु भएको छ जबरजस्त ढङ्गले।
सुन्नुहोस् होइन, म मन्त्रीज्यू,
एउटा राष्ट्रघाती भयो, एउटा हेर्नुहोस् है, एउटा संवैधानिक भएन, कहाँ राष्ट्रघाती छ त्यो तर्क साह्रो होइन,
अब सुन्नु ल, म
आज तपाईँले अगाडि सार्नुहोस् है, उहाँले भन्नुभयो
तथ्यसहित र तथ्य हामीले सार्दैछौँ।
ठिक छ ठिक छ,
र कुन चाहिँ धारा संवैधानिक छैन संविधान संशोधनमा, त्यो कुरा पनि तपाईँले आज प्रश्न पार्नुपर्छ।
हिजो हामीले छैन त्यो स्पष्ट पारौँ, संवैधानिक कुरा छ कि छैन, दुईटा कुरालाई उहाँहरूले बढी उछाल्नु भएको छ र
र अहिले भन्नुहोस् त
अब एक मिनट, मैले थोरै भ्रम छैन।
त्यसमा जनतालाई भ्रम पारिरहेको अवस्था छ, यसमा क्लियर पार्नै पर्छ।
जनता,
तपाईँको राष्ट्रघाती देख्ने, हाम्रा देशको निकास भइरहेको अवस्थामा राष्ट्रघाती देख्ने होइन, पुरै भाँड भैलो गरेपछि राष्ट्रघाती नहुने होइन, सबलाई एक ठाउँमा ल्याएपछि राष्ट्रवादी हुन्छ कि त्यो राष्ट्रघाती हुन्छ, सबलाई पेलेर साइड गरेपछि राष्ट्रवादी हुन्छ कि त्यो राष्ट्रघाती हुन्छ।
अहिलेको जनता नबुझ्ने जनता छैन। यो बहुदलीय व्यवस्था ल्याएको भनेको नेपाली जनतामा कन्सियसनेस हो। सुन्नुहोस् अब, अब सुन्नुहोस्, अहिले
त्यहाँ हामीले
सोमप्रसाद पाण्डेजी, अब मन्त्रीजीको जुन किसिमको तर्क आएको छ
सुन्नुहोस् हो, मन्त्रीजीले जो कुरा राख्नुभयो
हाम्रा
त्यसलाई तपाईँ
उत्तर आफैमा छ।
मेजोरिटी जति पनि
आएको छ नि
सुन्नुहोस् सुन्नुहोस्,
मेजोरिटी छ,
अहिलेको अवस्थामा जस्टिफाई गर्नुहोस् है,
थोरै संवैधानिक यो
हाम्रा जति पनि मेजोरिटी छ एक ठाउँमा संविधानलाई कार्यान्वयन प्रभावकारिता झन् प्रभावकारिता बढाउनका लागि हामीले सबलाई एक ठाउँमा ल्याउँछौँ भने त्यसमा के आपत्ति? हिजो उहाँहरू सदन छोडेर जानुभएको थियो एकछिनको लागि, आज हामी सबलाई एक ठाउँमा ल्याउँदैछौँ भने किन आपत्ति गर्नु पर्यो होइन?
म दुईटा कुरा म प्रश्न पारिदिन्छु। पहिलो कुरा के छ भन्दाखेरि संविधान असंवैधानिक छ, यो चाहिँ अब यो चाहिँ संशोधन जुन आयो त्यो चाहिँ संविधान विपरीत छ भन्ने कुरोमा स्पष्ट लेखिएको छ। धारा 274ले, म भन्दैछु, धारा 274ले प्रदेशको सीमाङ्कन फेरबदल गर्नको निम्ति प्रदेश सभा,
कहाँ लेखेको छ भन्नुहोस् त। अनि अर्को धाराले पनि लेखेको छ नि।
एउटै धाराले उपधारा 5 पढौँ न, त्यही
नयाँ संसद आएपछि, नयाँ प्रदेश सभा
सुन्नु सुन्नु, धारा
उपधारा 5 त्यही पढौँ न,
आएपछि हो,
सुन्नु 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 सुन्नु,
उपधारा 5 उहाँहरूले
तबसम्म यही संसदले सबै काम गर्छ,
म भन्दैछु उहाँले म पढ्छु त्यो पनि के मैले हामी पनि संविधान निर्माण गर्दाका बखत म त संविधान सभाका सदस्य पनि हो र मस्यौदा कमिटी सदस्य पनि हो।
उपधारा 5 मा के लेखेको छ त्यो पढ्नुहुन्न। के छ, के पढाएको छ भन्नु त? ठिक छ, उपधारा 5 ले के भन्छ?
अनि धारा 4 मा के छ, धारा 274 को 4 मा के छ, प्रदेशले बनाउने भन्ने कुरो स्पष्ट लेखेको छ। 5 मा के आएर छ भन्दाखेरि चाहिँ त्यसैमा उहाँले उठाएको कुरा के हो भन्दाखेरि चाहिँ प्रदेश सभाको चाहिँ यदि गठन नभएको भएदेखि रूपान्तर
आयो नि कुरा
रूपान्तरित संसदले त्यसको काम गर्छ।
भने होइन,
होइन, ठिक छ, त्यो भन्न दिनु, जे भन्छ त्यही भन्न दिनु।
सुन्नु सङ्घीय संसदले फेरबदल गर्न सक्नेछ र त्यसको निम्ति 3 महिनाभित्र प्रदेश सभाले अनुमोदन गर्न पर्नेछ।
ठिक। अब ल, अब ल भयो नि त, अब यति भयो, यतिकै लेखा छ।
अनि सुन्नु है, अब अहिले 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 चाहिँ तर तपाईँ भन्नुहोस्, रूपान्तरित सांसद छैन त्यसमा, अनि सङ्घीय संसदले
अब भनिदिन्छु है। त अरे हेर्नु कत्रो ठुलो। अहिले सङ्घीय संसदले गर्ने सम्पूर्ण काम 296 धारामा यो व्यवस्थापिका संसदले 296 को
अनि सुन्नु सुन्नु, अनि म भन्दैछु, पक्र्नुहोस् पक्र्नुहोस्,
सङ्घीय संसदले गर्ने काम जम्मै यो रूपान्तरित संसदले
उपधारा 3 मा यो जम्मै काम यो
यस्तो
गर्छ भन्ने
रूपान्तरित संसदले गर्ने छ भनेको छ।
भ्रम नहोस् है।
कहाँ भ्रम छ?
धारा 274 4ले गरेको व्यवस्था संसदको यदि चाहिँ सिमानाको हेरफेरको निम्ति प्रदेश सभाले निर्णय गर्ने भनेको छ।
तपाईँ राखेर कुरा गर्नुहोस् न, होइन? पुरै अधिकार दिएको छ, पुरै अधिकार।
अब त्यसपछि पनि यदि प्रदेश सभा गठन नभएको भएदेखि चाहिँ यदि चाहिँ सङ्घीय संसदले गर्यो भनेदेखि त्यो पनि 3 महिनाभित्र प्रदेश सभाले अनुमोदन गर्ने भनेको छ।
र अर्को धारामा के भनेको छ?
भनेपछि सुन्नु
296 को उपधारा 3 ले के भनेको छ?
होइन,
सङ्घीय संसदले गर्ने सम्पूर्ण काम प्रतिनिधि सभाको चुनाव नहुन्जेलसम्म यो व्यवस्थापिका संसदले गर्ने छ भनेर
संसदले गर्नेछ।
तर त्यसको तल हेर्नुहोस् है, त्यसको तल
सोमप्रसाद पाण्डेजी, आजको दिनमा छ
प्रश्न लेखेको।
हेर्नुहोस्, तल
नि तपाईँहरू संविधानलाई पनि गलत रूपमा व्याख्या गर्दै
यो तर्क पर्ने कि पर्ने?
296 भित्र के लेखिएको छ भन्दाखेरि त्यो सबै
हुनुहुन्छ।
उपधारा 3 मा
कामकाजको निम्ति चाहिँ सङ्घीय प्रदेशको के अरे प्रदेश सभाको निम्ति सुन्नुहोस्, प्रदेशका सबै ऐन कानुन बनाउन पाउनेछ।
ल प्रश्न छ कि छैन? प्रश्न व्यवस्था छ। अनि तपाईँ हामी बेकारमा राष्ट्र संवैधानिक भएन, यो भएन, त्यो भएन, यहाँ उहाँलाई म तर्कमा तर्क भन्छु
सुन्नुहोस् है, अनि त्यो ऐन कानुनलाई होइन नि एकदम यो चाहिँ अब कानुन मन्त्रीले बोल्नु भएको छ, बढी कुरा गर्नु भएन। तर जुन खालको चाहिँ कल्पना गर्नु चाहिँ गलत है।
गर्नुहोस् तपाईँ भन्नुहोस् न, कानुन मन्त्रीको तर्कलाई तपाईँ
तपाईँ
यो
अहिलेको अवस्थामा
हेर्नु है,
संवैधानिक व्यवस्था अनुसार सुन्नु 296
सुन्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कानुन मन्त्रीको तर्कलाई तपाईँ कसरी खण्डित गर्न सक्नुहुन्छ?
संविधानलाई हामी मान्छौँ भन्ने,
गर्नुहोस् न
होइन, खण्ड गर्ने चाहिँ
संविधानलाई
त्यसलाई, गर्नुहोस्।
होइन, मैले त
तपाईँ अहिलेको
ल
भन्दैछु
अवस्थामा बहसमा
बुझ्छ।
धारा
हुनुहुन्छ, धमलाको हमलामा गर्नुहोस्।
उहाँले स्वीकार गर्नुभयो कि भएन यो चिज लेखेको छ?
274 को 4 ले गरेको व्यवस्था मात्रै उहाँले कुरा गर्नुभयो।
उपधारा 5 पढ्दै नपर्ने, उहाँहरू 4 मात्रै हेर्ने, अहिले 5 पढ्यो नि त।
अनि 5को पनि 5को पढेको 5मा के छ सुन्नु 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 होइन, सुन्नु, किताब हामीसँगै छ, सुन्नुहोस्
पत्रकारहरूलाई ढाँटेर गइदिने होइन, यो छ। अनि पत्रकारहरू यसरी पल्टाएर हेर्नु पर्थ्यो, अनि
म फेरि
है।
जनतामा त्यही जान्छ कुरा,
एउटा प्रश्न राख्छु पाण्डेजीलाई है,
होइन,
होइन?
एउटा प्रश्न,
मैले मलाई
जनतामा त्यही कुरा जान्छ।
म फेरि एउटा प्रश्न राख्छु।
बोल्न दिनु भएन।
सर्वोदयको कुरा सुन न,
सुन्नु सुन्नु, मैले प्रश्न पारौँ, मैले पैसा प्रश्न पार्दाखेरि चाहिँ धारा 4 को त के अरे धारा 274 को 4 त उहाँले हो भन्नुभयो।
5मा आएर उहाँले चाहिँ त्यसैबाट जिकिर उठाउनु भएको छ। तर 5मा के छ भन्दाखेरि,
हो, मैले 5 हो भनेर तपाईँ भन्नुभयो, 4 त अलरेडी छँदैछ, 5मा के छ त्यो उहाँले बोलिदिनु भयो।
होइन 4मा त धारा 274 को 4मा चाहिँ प्रदेश सभा निर्णय गर्ने भन्ने छ है।
अब उपधारा 5 ले के भन्छ फेरि भन्नुहोस्,
अनि त्यसपछि धारा
धारा 5 ले के भन्छ भन्नुहोस् त।
अब उपधारा 5 ले के भन्छ भन्नुहोस् न, भन्नुहोस्।
274 को 5 ले के भन्छ भन्दाखेरि चाहिँ अनुसूची 6 को विषय र त्यसमा चाहिँ अरू धेरै विषय राखिएका छन् जो कि चाहिँ त्यसपछि अनि त्यसपछि
मात्र एउटा विषय होइन, सीमाको विषय मात्र, अनुसूची 6 मा भएको जम्मै विषय तपाईँको मा संशोधन गर्नु परेमा तपाईँको सङ्घीय
होइन अनुसूची
म एउटा प्रश्न, मलाई प्रश्न
संसदले गर्न सक्नेछ।
6 को र है
राख्नु जोडेर जवाब दिनुहोस्
3 महिना प्रदेश सभा गठन भएपछि
सुन्नुहोस्
पाण्डेजी, त्यो प्रश्नलाई
3 महिनामा स्वीकृति
यसमा
जोडेर जवाब दिनुहोस् न।
लिनुपर्नेछ र सङ्घीय संसदले गर्ने सकुन काम यो व्यवस्थापिका संसदले गर्न सक्नेछ भनेको छ।
हामी प्रश्न हो, 5मा गरेको व्यवस्थाले अहिले संविधानमा व्यवस्था गरिएको 5 होइन 5 नम्बरले अहिले संविधान संशोधन गरेर प्रदेशको सिमाना हेरफेर गर्न पाउने अधिकार छैन।
कस्तो कुरा गर्नुहुन्छ?
दर्शक, आज हामी देशको संविधानको बारेमा, संविधान कार्यान्वयनको बारेमा, संविधान संशोधनको बारेमा र आगामी निकासको बारेमा र चुनावको बारेमा बहस गर्दैछौँ। केही समयको विश्रामपछि म पुनः आउनेछु।
हमलाको हमला, हमलाको हमला,
विश्रामपछि यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हामी जुन विषयमा बहस गरिरहेछौँ नि, तर्क वितर्कको बीचमा समस्याको समाधान खोज्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो धमलाको हमलाको यो कार्यक्रमको। मन्त्रीजी, तपाईँले संविधान संशोधन प्रस्ताव अगाडि बढाउँछु भनेर भन्नुभएको छ, अब तपाईँहरू टेबल गर्दै हुनुहुन्छ।
हजुर हजुर,
एमाले पार्टीले आजको दिनमा यो प्रस्तावलाई कुनै पनि हालतमा टेबल गर्न दिन्न भनेको छ एमाले पार्टीले। अहिलेको अवस्थामा तपाईँहरू संविधान संशोधन प्रस्ताव किन अनुमोदन गर्न चाहनुहुन्छ सदनबाट, भन्नुहोस् त।
राष्ट्रिय आवश्यकता मैले सुरुकै उमा भनिदिएँ, राष्ट्रिय आवश्यकता अहिले हाम्रो निर्वाचन हो भने निर्वाचन गराउनका लागि हामीले संशोधन गर्नु अवरुद्ध गर्नै मिल्दैन।
तर एमाले त अवरोध गर्ने भनेको छ नि त संसद।
उहाँले राष्ट्रिय पार्टीको भूमिका खेल्नै पर्छ उहाँहरूले, होइन? एमालेका पार्टीका नेतृत्वहरूले
तर तपाईँले राष्ट्रघाती कदम चाल्नुभयो नि त, संविधान संशोधन राष्ट्रघाती हो भनेर एमाले पार्टीले भनेको छ।
राष्ट्रघाती कहाँ हो त्यही हामीले तथ्य खोजेका छौँ। राष्ट्रघाती कहाँ हो त्यो तथ्य प्रस्तुत गर्नुपर्छ र त्यसै राष्ट्रघाती भनिदिएर हुँदैन। यहाँको हिजै आफूले पनि सिग्नेचर गरिएको अवस्था छँदैछ, त्यहाँ राष्ट्रघाती नदेख्ने, अहिले चाहिँ राष्ट्रघाती देख्ने, त्यो त पटक्कै मेल खाँदैन त्यो तर्क, होइन?
सोमप्रसाद पाण्डेजी, अब
अब मैले
त्यो तथ्यमा आधारित।
तपाईँहरू छ नि आज तपाईँहरूले यो
र अहिले
अलिकति म त
कार्यक्रममा छ नि बोल्न पनि
त म थोरै
सुन्नु त म थोरै
है, किनभने तपाईँहरू पालै पालोसँग बोल्नुहोस्, आफ्नो कुरा राख्नु, तर्क पूर्ण रूपमा राख्नुहोस्।
तपाईँको म त पालै पालो मलाई तर्क प्रस्तुत गर्न दिनु। अहिले जब राष्ट्रलाई निकास दिनु छ, हेर्नु मधेसी मोर्चाहरू आफ्नै ढङ्गले अगाडि बढिरहेको अवस्थामा उहाँहरू भन्नुहुन्छ कि संशोधन भएन भने हामी आन्दोलनमा जान्छौँ। अब यो आन्दोलनको बिचमा चुनाव कतिको सुहाउँछ, यो प्रश्न पारिदिनु यहाँले। र आन्दोलनको बिच हामी
तपाईँलाई थाहा छैन, एमालेका नेताहरूले स्पष्ट रूपमा भनेका छन् मधेसी मोर्चाले चुनावमा भाग नलिँदा पनि केही फरक पर्दैन।
यो गैर जिम्मेवारीपन हो कि होइन? उहाँलाई त्यही मैले पहिले भने यो गैर जिम्मेवारीपन हो, केलाई मिल्दैन तपाईँ?
अब सोमप्रसाद पाण्डेजीको कुरा सुनौँ।
एउटा म दुई तिनवटा कुरा म क्लियर गर्न चाहन्छु।
अहिलेको अवस्थामा एमाले पार्टी देशको जिम्मेवारी पार्टी हो, सेकेन्ड पार्टी हो, उसले देशलाई निकास दिनुपर्छ।
बिल्कुल हो, बिल्कुल पर्छ।
तर तपाईँहरू आज द्वन्द्व चाहनु भएको छ, यो देशमा विवाद चाहनु भएको छ।
हामी दिन चाहिरहेका छौँ, विवाद चाहेका छैनौँ। एउटा कुरा म के प्रश्न पार्छु अहिलेको छलफल उठेको कुरामा, आज जुन खालको चाहिँ अफवाह फैलाइएको छ केपी ओली सहमत भएर संविधान संशोधनको निम्ति प्रदेश नम्बर 5 लाई मधेससँग पहाडको अलग गर्ने भन्ने कुरा आएको, त्यो बिल्कुल गलत कुरा हो। अब यसपछि छैन हो
तपाईँलाई थाहा छ त्यतिखेर संविधान जारी हुँदाखेरि शीर्ष नेताहरूले रोस्टरमा उभिएर के भनेका थिए? यो संविधान गतिशील दस्तावेज हो, जहिले पनि संशोधन हुन सक्छ भनेर भनेको होइन।
दस्तावेज हो, संविधान संशोधन हुन सक्छ, तर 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 संवैधानिक हामीले कतिपय मुलुकको अखण्डता, मुलुकको सार्वभौमिकतामा असल गर्ने गरी हो।
त्यतिखेर सबैको अधिकार छ नि अपनत्व हुने गरी हामी संविधान संशोधन गर्छौँ भनेर प्रचण्डले, केपी शर्मा ओलीले, सुशील कोइरालाले भन्नुभएको होइन।
सुन्नु हाम्रा बिल्कुल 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 म सक्छु, म त्यहीँ आइपुग्छु, म त्यहीँ आइपुग्छु।
अनि आज एमाले पार्टीले त्यसलाई बिर्सिने सोमप्रसाद पाण्डेजी,
त्यस कारण चाहिँ पहिलो कुरो चाहिँ मेरो चाहिँ सबै दर्शकसँग अनुरोध के छ भने जुन भ्रम फैलाइएको छ केपी ओलीको हस्ताक्षर भन्दा त्यो चाहिँ धेरै पुरानो कुरा, त्यसैलाई सब जगमा टेकेर हामीले संविधान बनाएका थियौँ। 2072 आश्विन 3 गते घोषणा गरेका थियौँ, सकियो। त्योभन्दा पछाडिको च्याप्टर सकियो। अब अहिले जुन खालको चाहिँ आएको छ, हामी चुनावको निम्ति धेरै पहिले कुरा उठाएका हौँ र हामी जिम्मेवार पनि छौँ। नेकपा एमाले जिम्मेवार प्रतिपक्ष हो, हामीले मुलुकको हितको निम्ति हामी तयार छौँ र तयार छौँ संविधान।
तपाईँहरू चुनावको लागि तयार हुनुहुन्छ उसो भए, अनि संविधान संशोधनको लागि एमाले तयार नहुने?
अब सुन्नुहोस्, अब सुन्नु, म भन्दैछु यहाँ आज जसरी चाहिँ मन्त्रीज्यूले गैर जिम्मेवार कुरा भयो भन्नुभएको छ, अनि के चाहिँ केही निश्चित मधेसबाई दलका साथीहरूले आज मधेसको कुरा गर्नु, तराई कुरा गर्नु भनेदेखि नेकपा एमालेबाट मात्रै तराईबाट 79 जना सांसद जितेर आउनु भएको छ, उहाँ सांसद हुनुहुन्छ।
त्यही गरौँ न। हजुर, त्यो तर्क फिट खाँदैन के, त्यो पटक्कै मेल खाँदैन। हेर्नु, तपाईँ जितेको घरमा त्यसरी हेप्न पाइँदैन।
अनि उहाँहरू पनि हुनुहुन्न त्यो तराईमा। अनि के तराईमा नेपाली काङ्ग्रेसका सांसदहरू छैन? अनि केही सुन्नुहोस्, त्यो केही कारणले आज चाहिँ गयो भनेदेखि चाहिँ तपाईँ हेर्नुभयो भनेदेखि सबै जिम्मेवार बन्नुपर्छ।
तपाईँ 10वटा सांसद बढी आइहाल्नुभयो, त्यस आधारमा एउटा शक्तिलाई साइड गर्न पाउनुहुन्न। एउटा ठुलो शक्ति
मन्त्री,
आज मधेसबाई दल चाहिँ संविधानको चाहिँ विषयमा चाहिँ जिम्मेवार बन्नु नपर्ने, अनि नेकपा
बनिदिएपछि एउटा
अनि मधेसको छ नि आजको दिनमा छ नि एजेन्डालाई एमाले पार्टीले सम्बोधन गर्नु पर्दैन, मधेसी जनताको
एमाले संविधान संशोधनभन्दा पहिले चुनाव गर्यो भन्दाखेरि चाहिँ हामी गैर जिम्मेवार बन्ने हो। सुन्नु पर्छ बिल्कुल। त्यसमा
उहाँ
भावना एमाले
हामीले
संशोधनको कुरै गर्नुहुन्न,
समेट्नु पर्दैन।
सम्बोधन गर्नलाई उहाँहरूसँग 35 पटकसम्म वार्ता गर्ने नेकपा एमाले केपी ओलीको नेतृत्वको सरकार हो जसले चाहिँ यी सबै कुरा गरेको थियो।
संशोधनको कुरै गर्न चाहनुहुन्न। यो त बेठिक, त यो टेन्डेन्सी बेठिक हो।
त्यो मात्रै होइन, म स्मरण गराउन चाहन्छु दिएको बटम लाइनका प्रस्तावहरू हामीले पहिलो संविधान संशोधनमा संशोधन गरिदिए, तर त्यसपछि थपियो।
होइन, तपाईँहरूले के के दिनुभएको छ अहिले सर्वेन्द्रजीले होइन तर्क दिनुहुन्छ, किनभने उहाँलाई थाहा छ।
सुन्नुहोस्, त्यसपछि प्रस्ताव थपिँदै आएका हुन्।
केही थपिएको छैन, उहाँहरूलाई प्रश्न पारिदिन्छु, केही थपिएको छैन,
मलाई अब के अरे त्यस कारण चाहिँ मलाई एउटा कुरा म के अनुरोध गर्न
सोमजी,
म प्रश्न पारिदिन्छु, यहाँ
चाहन्छु भन्दाखेरि अहिले पनि आज
मन्त्रीजीको कुरा सुन्नुहोस्, सुन्नुहोस् सोमजी, प्लिज
प्रश्न पारिदिन्छु।
हिजोको
सुन्नुहोस् न, सुन्नुहोस् मन्त्रीजी,
उहाँ हामी तीन दलले
मैले
एकछिन म दिन्छु,
कम्प्रोमाइज गरेर बनाएको यो 7 प्रदेश हो कि होइन, उहाँलाई त्यो सोधिदिनुहोस्।
हो कि होइन भन्नुहोस्।
होइन, त्यसमा मधेसी मोर्चाको सेयर छ छैन?
अब मन्त्रीजीको प्रश्नमा तपाईँ उत्तर दिनुहोस्।
अनि उसले आज सेयर संविधानमा गर्दैछ भने अपना
अनि मधेसी मोर्चाको मधेस बाहेक दलको अरू छ कि छैन?
अरू दलको एउटा शक्तिको भन्छु कि एउटा शक्तिको, मधेसी मोर्चा एउटा शक्ति होइन, होइन, त्यही हो कि मनोविज्ञान।
नेकपा एमालेबाट मात्रै 79 जना सांसदले हस्ताक्षर गरेका छन्, नेपाली काङ्ग्रेसले 100 भन्दा बढीले हस्ताक्षर गरेका छन्। अनि त्यो के चाहिँ त्यो चाहिँ अनि चाहिँ अब हामीले त्यो सङ्ख्यालाई चाहिँ गणना नगर्ने, त्यो सङ्ख्याले चाहिँ हामीले चाहिँ व्यवस्था गर्ने हो।
हामी 10%लाई समेट्ने कि नसमेट्ने? हामी 90%ले बनायो संविधान, ल ठिक छ, हामी 90% गर्ने।
त्यस कारण सुन्नुहोस्, त्यस कारण चाहिँ हामीले जे संविधान बनाएको छौँ, संसारको इतिहासमा संविधान सभाबाट अत्यधिक संविधान सभाका सदस्यले हस्ताक्षर गरेर बनेको संविधान हो यो।
आज जब हामी 10%लाई समेट्दैछौँ भने होइन, यता अर्को प्रश्न उहाँलाई गरिदिनुहोस्। अर्को प्रश्न
होला कतिपय कुराहरू
सोमजी,
हामीलाई ठिक
संसारमा
मन्त्रीजीको कुरा सुन्नुहोस् तपाईँ।
छ, अर्को प्रश्न उहाँलाई, हामी 90ले गरेका छौँ ठिक छ, 10लाई हामीले समेट्ने जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
होइन, त्यो त हामी तयार गरेका छौँ नि, मिलाएर जाउँ भनेका छौँ।
हामी त्यो मिलाएर जानु भने त्यो के मिलाउने होइन।
अनि त्यो मधेस पार छुट्याउँदैमा चाहिँ समझदारी कायम गर्ने, अनि आज चाहिँ हामीले 123 भाषा चाहिँ जुन सूचीकृत गरेको त्योभन्दा बढी त अब हिन्दी भाषा प्रयोग गर्यो भने त्यो चाहिँ सहमतिको विषय
हामी उहाँहरूले दुई प्रदेशको मनोविज्ञान पहिल्यैदेखि राखिराख्नु भएको छ। यता सुन्नु है,
कसैले हिन्दी भाषा भनेको छैन।
बन्ने, अनि त्यसपछि गएर चाहिँ नागरिकतामा चाहिँ अब
सुन्नुहोस् न, अब
होइन
अब यहाँहरू दुईटा एकछिन,
त्यो हुन सक्छ, त्यो हुन सक्दैन।
दुईटा दलले हामीलाई कहिले बोल्न मौका दिएन संविधान
त्यस कारण चाहिँ
हामी त्यस्तो
बनाउन्जेल, कमसेकम संशोधनको बेलामा त बोल्न दिनुहोस्।
मधेस पार छुट्याउने जुन खालको प्रस्ताव आएको छ, हाम्रो नेकपा एमाले असहमत दुईटा कुरामा हो।
दुई नम्बर प्रदेश मधेस पहाड
एउटा कुरा त्यो
होइन, एकछिन,
छुट्या होइन र उहाँहरू मधेस
पहिलो कुरो त सुन्नुहोस्, पहिलो
सुन्नुहोस् मन्त्रीजीले सुन्नु एकछिन।
पहाडको कुरा गर्नुहुन्छ भने अर्को प्रश्न है, म दुई नम्बर प्रदेश मधेस पहाड छुटेको हो कि होइन?
अब होइन, यो प्रश्नको बारेमा म बहस गर्छु, सुन्नुहोस्। आज हामी एउटा निष्कर्ष निकाल्छौँ यो कार्यक्रम मार्फत। सर्वेन्द्रजी, तपाईँलाई थाहा छ अहिलेको अवस्थामा, सुन्नुहोस् सर्वेन्द्रजी, मेरो प्रश्न सुन्नुहोस्।
म एउटा सानो म एकदम उहाँहरू दुईटा ठुला पार्टीहरूले हामीलाई संविधान निर्माणको टाइममा बोल्न दिनु भएन, अहिले कमसेकम बोल्न दिनुहोस् न।
सोमजीलाई लाग्न सक्छ कि हामीलाई दुईजनाको बिचमा राख्दा म फरक छु उहाँसँग,
सर्वेन्द्रजी
अहिले मलाई होइन मन्त्रीजी,
फरक अहिले पनि म फरक छु, किनकि हामी तपाईँ मिलेर संविधान जारी गरेको हो,
होइन,
मन्त्रीजी
बिल्कुल गरेको
उहाँसँग हामी फरक छौँ। मधेसी उहाँलाई के लागेको होला भने दुईजनाको बिचमा मलाई उभ्याइदिएको छ र मलाई कता डोमिनेट पार्न खोजेको छ, त्यो पटक्कै होइन।
होइन, त्यो छैन। हामी कोहीले हामीले मुलुकको हितको जे बोल्छौँ त्यो एकदम प्रश्न बोल्छौँ, तर चाहिँ दूरगामी रूपमा चाहिँ यसलाई असर गर्ने कुरा हामीले स्वीकार पनि गर्दैनौँ।
उहाँलाई तपाईँ एउटा अनौपचारिक रूपमा बोल्नुभयो, उहाँले अनौपचारिक रूपमा हामीसँग मजाक गर्नुभयो, तर त्यो पटक्कै होइन। उहाँसँग हामी फरक छौँ।
होइन सुन्नुहोस् न, हाम्रो कुरा मैले मन्त्री मलाई भन्न दिनुहोस् न, मन्त्री मलाई
हामी उहाँहरूसँग हामीसँगै प्रतिपक्षमा भएर बसेर पनि उहाँसँगै गएको हो। हेलो, हामी प्रतिपक्षमा बसेर पनि उहाँसँगै गएको छौँ, हामी मिलेर गएको छौँ कि छैनौँ?
सुन्नुहोस् न। अब यो कुरो मलाई
एकछिन सुन्नुहोस् है। अब सुन्नुहोस्,
हामी
राख्न दिनुहोस्
मैले नेपालको संविधान
प्रतिपक्षमा थियौँ कि त्यतिखेर?
एकछिन मलाई होइन, म
2072 यहाँ लिएर आएँ।
ल
ठिक छ, म
संविधानको धारा हामी आज के छ
296 पल्टाए
ठिक छ, म पहिला पाण्डेजीले भने
हेरौँ, पढौँ, बहस गर्दैछौँ हामी।
हजुर,
बहसमा म तिनवटा कुरा राख्छु, अनि त्यसपछि होइन सुन्नुहोस्, म तपाईँको
सर्वेन्द्रजी एकदम बुँदागत रूपमा व्याख्या नगरिकन राख्नु।
हामी त तपाईँहरूसँग थियौँ।
मलाई भन्न दिनुहोस् न, मलाई भन्न।
हजुर,
उहाँ त पहिला कुरो के भने पहिला हामीले सहमति गरे हौला, तर इतिहासले त्यो सहमतिको अभिलेख राखेको छ। त्यो सहमति हिजो राष्ट्रघाती थियो भने तपाईँले हामीले राष्ट्रघाती सहमति गऱ्यौँ भनेर त्यो अभिलेखको हिसाबले आज स्वीकार गर्नुपर्छ। एक दोस्रो कुरो मधेस जिम्मेवार छैन भन्नुहुन्छ उहाँहरू। हिजो 10 र 90 थियो, आज 65% माओवादी, नेपाली कङ्ग्रेस, राप्रपा र मधेस सबै यो संशोधनको पक्षमा उभिया छन्। यो संसदको भारी बहुमत यो संशोधनको पक्षमा उभिया छ। हिजोको 10 र 90 को स्थिति छैन।
त्यसमा गरौँ नि त, संशोधन गरिदिउँ है,
होइन हो, जान दिनुहोस्
तर
हामी बाहिर बस्छौँ, ठिक छ।
न, छलफलमा जान दिनुहोस् न त,
लोकतान्त्रिक विधिमा जाउँ न त, हामी लोकतान्त्रिक विधिमा
तर
जान दिनुहोस् न।
जाउँ, हामी लोकतान्त्रिक विधि भनेको छौँ आफ्नो, हामी त्यही
त्यसको भोलि हामी तयार छौँ, पुर्याउनुहोस्, सङ्ख्या पुर्याउनुहोस्, गर्नुहोस्, त्यसमा चाहिँ कि चाहिँ
त ठिक
भनेको छौँ,
लाउनुहोस्, तपाईँले जानुहोस्,
छ, जान दिउँ न, जान
हामी
हामी
दिउँ,
लोकतान्त्रिक विधिमा जाउँ न।
दिन्छौँ।
अगाडि बढ्न दिनुहोस्।
तर संविधानले गरेको असंवैधानिक जुन खालका चाहिँ प्रस्ताव छन् त्यहाँ पढ्नुहोस्,
राष्ट्रघाती भयो भने त्यो फेल भइहाल्छ।
होइन ठिक छ, अब
असंवैधानिक छ,
यो देखाउनुहोस्,
तपाईँले भने जस्तो सुन्नुहोस्।
संविधान संशोधन गर।
अब तेस्रो कुरो
असंवैधानिक कहाँ छ देखाउनुहोस्।
296 धारा पल्टाएर हेर्नुहोस्, को उपधारा 3 हेर्नुहोस्, 296 को उपधारा 3 हेर्नुहोस्,
उहाँहरूको लागि राष्ट्रघाती शब्द गम्भीर होइन। महाकाली सन्धिको टाइममा एकअर्कालाई राष्ट्रघाती भन्नेहरू पछि आएर घाँटी जोडेर मिले, त्यसैले अहिले पनि राष्ट्रघाती भन्दा भन्दै पनि यो कुरो मिल्छ, उहाँहरू स्वीकार गर्नुहुन्छ र यसलाई अगाडि बढाउन उहाँहरूको पनि जिम्मेवारी हो, बढाउनुहुन्छ होला,
296 यही उपधारा 3 हो, यता हो, यता अङ्ग्रेजी हेर्नु,
सर्वेन्द्रजी, तपाईँहरूले पनि आजको दिनमा मधेसी मोर्चाले पनि देशमा चुनाव त चाहनु पर्यो।
यता
चाहनुपर्छ। सही कुरा हो। हामीले त्यही
धारा 3 हो।
त्यसो भए तपाईँहरू
चाहनाको लागि ऋषिजी,
ल ल हेर्नुहोस् है, ल
यो चाहिँ
त्यही चाहनाको लागि
हेर्नुहोस्,
सुन्नु है,
एक मधेस प्रदेशबाट दुई मधेस प्रदेश 20 जिल्लामा आयोगको कुरालाई हामीले टेक्यौँ।
एक अनुसार गर्ने छ,
अहिले तत्कालको लागि 14 जिल्ला मात्रै भन्दा पनि हामीले मान्ने, अरू कुरा आयोग मार्फत निर्णय गर्ने। योभन्दा लचकताको सीमा के हुन सक्छ? हामी अत्यधिक लचक भएर यो संविधानको कार्यान्वयन होस् भनेर हामी अगाडि बढाइरहेछौँ।
यसो के लेखेको छ, के लेखेको छैन अलि अब बिल्कुल यो के छ भन्दाखेरि तपाईँहरूलाई हामीले
राष्ट्रघाती भनेर भनिरहनु भएको छ नि यो संविधान संशोधन प्रस्तावलाई कसरी राष्ट्रघाती हो?
राष्ट्रघातीको
तपाईँले आज छ नि यो कार्यक्रममा तर्क दिनुहोस् है।
पहिलो कुरो त पहिलो सुन्नुहोस्,
तर्क के छ
सोमप्रसाद बाग्लीजी
ल मैले बोल्न पाऊँ, म
राष्ट्रघातीको?
पाउनुहुन्छ, बोल्नुहोस्।
बोल्न पाउँछु भने म बोल्छु।
ल ल ल,
धारा 274 ले संविधान संशोधन गर्ने यो रूपान्तरित संसदलाई अधिकार छैन।
संविधान संशोधन गर्ने अधिकार छ, सीमाङ्कनको कुरा गर्नुहोस् तपाईँ, पार्ने,
अधिकार छैन। सीमाङ्कनको चाहिँ मैले 274 भनेको छु नि त, 274ले सुन्नु, 274 हो भइसक्यो।
किनभने नेपालको संविधान संशोधन भइसकेको छ एकपटक।
होइन सुन्नुहोस्, मैले थोरै चाहिँ यसमा करेक्सन गर्छु कि संविधान संशोधन गर्ने अधिकार रूपान्तरित व्यवस्थापिका संसदलाई छ, तर धारा 274 अनुसार मैले त्यहाँ कोड गरेको छु, 274 अनुसार सीमाको हेरफेर गर्ने अधिकार यो संसदलाई छैन। तर अहिले चाहिँ प्रदेश सभा गठन भएकै छैन, त्यसले गर्दाखेरि चाहिँ हामी अब यसलाई छुन सक्दैनौँ। दोस्रो कुरो हाम्रो चाहिँ जुन व्यवस्था छ र चाहिँ तपाईँ धारा सुन्नु सुन्नु सुन्नु, अब अरू के छ,
त्यहाँ प्रश्नै लेखेको छ है, प्रदेश सभा नभएको बेलामा
प्रदेश सभाको काम प्रदेश सभा नभएसम्म कसले गर्ने त?
सुन्नु सुन्नु, अब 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 हो त्यो चाहिँ के छ भने
कसले गर्ने?
प्रश्नै लेखेको छ क्या।
सबै काम चाहिँ यो रूपान्तरित व्यवस्थापिका संसद धारा 296 अनुसार गर्न सक्छ।
ऋषि धमलाजी, तपाईँ ओरिजिनल संविधान
गर्छ, अनि
सुन्नु सुन्नु
राख्नु,
त्यो किन गर्दैन?
सुन्नुहोस्, गर्न सक्छ, तर सुन्नुहोस् मन्त्रीज्यू एकपटक कुरा सुन्नु न मेरो, मैले भनेको छु 274 को 5 मैले पढेको छु, हामी आफै लेख्दाखेरि चाहिँ धन पुर्याएर लेखेका हौँ।
यहाँ त्यसबाट तर्क हुन्छ। उहाँले आफै खण्डन गर्नुहुन्छ, ठिक छ, स्वीकार्नुहुन्छ क्या? स्वीकार्नु नस्वीकार्ने कुरो होइन हो।
त्यसमा के हो भन्दाखेरि चाहिँ त्यो सङ्घीय संसदले 3 महिनाको निम्ति बनाउन सक्छ, तर त्यो अनुमोदन 3 महिना गर्नै पर्छ।
तर तपाईँहरूले पनि विगतमा भएको दलहरूको बीचको सहमतिलाई आजको दिनमा तपाईँहरूले कसरी
तर सुन्नु सुन्नु, तर त्यो चाहिँ धारा 200 सुन्नु, धारा 206, अब म भन्दैछु, मलाई
ल यता सुन्नु,
गलत व्याख्या गर्न मिल्छ?
सुन्नु सुन्नु न, तपाईँले बिचमा खण्डित गरिरहनु भएको छ, मैले सरासर भन्न पाएदेखि म बुझाइदिन्छु ऋषिजी, म भनिदिन्छु
उहाँकै तर्क, यता सुन्नु न, सम्पूर्ण काम मतलब यो सङ्घीय संसदले
तर व्याख्या नगरिकन गर्नुहोस् न, तपाईँ सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् न अहिलेको अवस्थामा।
है, व्याख्या गरिदिउँ मैले। धारा 274कै विषयमा म 5 4ले प्रदेशले नै गर्ने भन्ने तोकेको छ, 5मा के छ, सङ्घीय संसदले गर्ने के हो भन्दाखेरि चाहिँ 3 महिनाभित्र उसलाई चाहिँ अनुमोदन हुने गरी ऐन कानुन अथवा चाहिँ उसको कामकाज गरिदिने हो, 1 नम्बर है।
ल भयो नि, उहाँले भन्नुभयो नि त। ल अब म भन्दैछु, प्रदेश सभा नभएमा भनिदिएछ, उहाँले भनिदिनु,
तर अहिले चाहिँ सङ्घीय संसद अहिले अब
अब तपाईँको कुरा मन्त्रीजी बस्नु,
उहाँ भनिदिनु भयो।
म भन्छु, अनि अब सङ्घीय संसद कुरो अहिले त होइन, अहिले त के हो, रूपान्तरित व्यवस्थापिका संसद हो।
तर त्यो अधिकार छ नि त, रूपान्तरित व्यवस्थापिका संसदलाई त्यो अधिकार छ।
धारा 296ले छैन त्यसमा सुन्नुहोस्, अब के लेखेको छ भन्दाखेरि चाहिँ सुन्नुहोस् सुन्नुहोस्,
आज यहाँ प्रधानमन्त्रीले संसदलाई बनाउन सक्ने
जम्मै अधिकार सङ्घीय संसदको
अब होइन
सबै अधिकार यो संसदलाई हुने, अनि सीमाङ्कनको अधिकार छैन।
जम्मै अधिकार, प्रतिनिधि सभाको चुनाव जम्मै अधिकार दिएछ।
त्यसमा दुईटा कुरा अहिले आएको संशोधन दुईटा कुरा लेखेकै छैन।
यही चिज स्वीकार दियो भने भइहाल्यो।
हेर्नुहोस् किताबमा तपाईँहरूले दुईटा कुरा लेखेका छन्, एउटा चाहिँ प्रदेशको सीमाङ्कनको कुरा र अर्को भाषा परिवर्तन गर्ने कुरा।
उहाँहरूले यही चिज स्वीकार दिए।
त्यो प्रदेशमा बोल्ने भाषालाई चाहिँ बोलचालको भाषा कुनै पनि गराउनुको निम्ति धारा 7 अनुसार व्यवस्था भएको 287 नम्बरमा धारा 287 ले गरेको आयोग अनुसार आयोगले गरिसकेपछि बल्ल गर्ने कुरो चाहिँ दुईटा कुरा अहिलेको संविधानमा व्यवस्था गरेको छ।
यति हास्यास्पद कुरा गरिराख्नु भएको छ उहाँहरूले,
त्यो भनेको अहिलेको सिमाना फेरबदल गर्ने
यति हाँस,
एकछिन एकछिन
कुरा र 7 प्रदेशको सिमाना फेरबदल गर्ने कुरा र अनि भाषा अर्को चाहिँ बोलचालको भाषा लगाउने कुरोमा अहिलेको संविधान दिँदैन।
यति हल्का कुरा नगरौँ, यति हल्का तर्क तपाईँ स्वयं समात्न सक्नुहुन्छ यो कुरालाई र
मन्त्रीजी, तपाईँ कानुन मन्त्री हो देशको, मैले समातेको छु उहाँलाई।
समाउनु
जनतालाई स्पष्ट पार्न सक्नुहुन्छ।
आज जनतालाई तपाईँले
संविधान हेर्नुहोस्, म त संविधान
296
स्पष्ट पार्नु छ त
हेर्न दिनु पठाउँछु,
प्रष्ट छ, प्रष्ट छ।
होइन।
संविधान पढ्नुहोस् भन्छु म है।
उहाँले कहिल्यै मञ्चमा
धारा 296 मा के लेखिएको छ भनेदेखि धारा 296 ले व्यवस्था गरेकोमा रूपान्तरित व्यवस्थापिका संसदले प्रदेशको कानुन बनाउन सक्नेछ, तर त्यो कानुन चाहिँ प्रदेशको कानुन बनाइसकेपछि
अरे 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 त्यो भनेको छैन है,
अब
त्यो चाहिँ
यस्तो झुट बोल्यो भने
व्याख्या नगर्नुहोस्।
एक वर्षभित्र प्रदेश सभा बनेपछि
कानुन त्यो भनेकै छैन कि यस्तो
तपाईँहरूले एकचोटि अपव्याख्या
स्वतः चाहिँ खारेज हुनेछ भनेर लेखेको
यसरी
गर्दाखेरि बाधा
छ। त्यो किताबमा हेर्नुहोस्।
तर्क ए भाइ,
लगाउनु पर्यो, फेरि अपव्याख्या नगर्नुहोस् न।
मन्त्रीजी सुन्नुहोस्, मन्त्रीजी
यसरी नगरौँ क्या व्याख्या,
दुईटा कुरा छैन, एउटा भाषाको कुरा र अर्को
होइन होइन,
यसरी नगरौँ।
प्रदेशको सीमाङ्कन कुरा। हाम्रो संविधानले अहिले रूपान्तरित व्यवस्थापिका संसदले गर्ने अधिकार दिएकै छैन।
सुन्नुहोस्, तपाईँ एकछिन एकछिन मन्त्रीको कुरा त सुन्न दिनुहोस्, मन्त्रीको कुरा सुन्नुहोस्।
यहाँलाई नेताहरूले बोलेको जम्मै बोलेको आधारमा पनि यहाँहरूले प्रश्न पार्न सक्नुहुन्छ क्या। यो व्यवस्थापिका संसदले भोलिको सङ्घीय संसदले गर्ने सम्पूर्ण काम प्रतिनिधि सभाको चुनाव नहुन्जेलसम्म, प्रतिनिधि सभा गठन नहुन्जेलसम्म यही व्यवस्थापिका संसद
केन्द्रीय संसदको गठन नहुँदासम्मको सम्पूर्ण अधिकार यो व्यवस्थापिका संसदले गर्न
यो
होइन,
सक्छ भनेर लेखेको
संसदलाई गर्नेछ भ
प्रदेश
छ।
पल्टाउनु 296 उपधारा 3 मा
भाषाको छैन है।
प्रदेशको गर्न पाउँदैन भनेर कहाँनिर लेखेको छ?
नभएदेखि हामीले हामीले
भन्दैछु,
कहाँनिर लेखेको छ भन्नुहोस् त।
देखाउनु संविधानमा कहाँ लेखेको?
धारा 274 को 4
यता सुन्नु न,
होइन, 5 र
पढौँ पहिला कुरा।
274 को 5 पढौँ,
96 लागेर हेर्नुहोस् न, 5
5 पढ्दाखेरि त्यही
274 को 5 पढौँ
र 96 लेख्नु।
कुरा छ।
होइन।
5 मा के छ भन्दाखेरि चाहिँ अहिलेको होइन, सङ्घीय संसदले, यो सङ्घीय संसद त होइन, यो त रूपान्तरित
ल प्रश्न छ, उहाँले नै बोल्नुहुन्छ त्यो कुरा। ल ल अनि
96ले सङ्घीय संसदले यो
व्यवस्थापिका संसद हो है।
सङ्घीय संसदको काम कसले गर्ने?
नभएसम्म यही हो भनेको छैन।
ल सङ्घीय संसदको काम कसले गर्ने?
ल देखाउनुहोस् धारा 296 मा, धारा 296 मा यसरी सीमाङ्कनको विषय 274 को 4 लाई सुन्नुहोस् ल मन्त्रीजी
व्यवस्थापिका, यो व्यवस्थापिका संसदले गर्ने। अहिले सङ्घीय संसद छ हामी कहाँ? अहिले सङ्घीय संसद छ? कस्तो कुरा, हामीसँग त अहिले सङ्घीय संसद छैन।
मन्त्रीलाई बोल्न
मलाई देखाइदिनुहोस्,
होइन, यो
दिनुहोस्, मन्त्रीलाई बोल्नु।
ल मलाई देखाइदिनुहोस् कि धारा 274 को 4 ले गरेको व्यवस्था अनुसार प्रदेश सभाले आफ्नो सीमाङ्कन फेरबदल गर्नको निम्ति
5 र 96 हेर्नुहोस् न, 5
पाँच तपाईँ पाँच मैले चारको चारमा के
296 ले कहाँ दिएको छ देखाउनु अहिले छैन।
74 को 5 र
भनेछ, पाँचले के भनेछ?
होइन, 5 मा के लेखा छ?
96 हेर्नुहोस् न, 274 को 5 र 96।
त्यो त सङ्घीय संसद हो, सङ्घीय संसद हो, रूपान्तरित व्यवस्थापिका संसद हो होइन?
तपाईँ स्वयं भन्नु गर्न सक्ने छ। प्रदेश सभा नभएको अवस्थामा सङ्घीय संसदको अहिले सङ्घीय संसद कहाँ छ?
होइन, ऐन कानुन बनाउन प्रदेशको अरू खालका नियम बनाउनलाई चाहिँ लेखा छ, तर त्यो पनि के छ, एक वर्षभित्र स्वतः
त्यो व्यवस्था ऐन कानुनको मात्रै होइन, सम्पूर्ण काम भनेको छ। के कुरा हुन्छ? सम्पूर्ण काम
होइन,
खारेज हुने गरी लेखेको छ।
गलत ढङ्गले नपढो क्या,
तपाईँहरूले चाहिँ आजको दिनमा हाम्रो देशका पोलिटिकल पार्टीका
हामीले बनाएको अहिले बनाएको सुन्नु,
गलत ढङ्गले नपढो।
लिडरहरूले चाहिँ तपाईँ सुन्नुहोस्, तपाईँहरूले अहिले चाहिँ गलत रूपमा त व्याख्या गर्न मिल्दैन नि त।
अहिले धारा 200 सुन्नु, मैले स्पष्ट पारिदिन्छु। धारा 296 ले लेखेको
संविधानलाई आजको दिनमा तपाईँहरूले पाँचको रूपमा छ नि, गलत
होइन, तपाईँ
पर्नै पर्दैन, तपाईँ
रूपमा व्याख्या नगर्नु
तपाईँको व्याख्या जुन छ त्यही सर्वोपरि
पल्टाएर जस्तो कसैलाई हेर्नु,
यो संविधान
छ भन्ने होइन नि
त्यो
देशको संविधान हो,
त।
पर्नै पर्दैन क्या, पढ्नु
यो माओवादीको
तपाईँको व्याख्या
काम होइन
संविधान होइन,
सर्वोपरि होइन नि।
नि।
किताब पढेर हेरौँ न, एकपल्ट छलफल गरौँ न,
एमालेको संविधान होइन, नेपाली कङ्ग्रेसको होइन, राप्रपाको होइन, मधेसको
यो किताब उहाँले ल्याउनु
व्यवसायीसँग बसेर
होइन, यो देशको
भएको छ, अर्को
हेरौँ न।
संविधान हो।
हामीले
किताब ल्याउनु।
यो संविधानलाई आज सबैले गलत रूपमा व्याख्या गर्यो भने देशमा के
आफ्नो मनचिन्तो ढङ्गले त्यहाँ संविधानलाई व्याख्या गर्ने। सुन्नु
हो, गलत
होला?
एउटा कुरा म यसमा असहमत छु।
व्याख्या भइरहेको छ। यही तपाईँहरूको यही बहसले जनतालाई बुझाउँछ।
मनचिन्तो ढङ्गले आफ्नो आफ्नो ढङ्गले चाहिँ आफ्नो अनुसार चाहिँ संविधानको व्याख्या गर्ने
अब सबै पल्टाएर हेर्छ, तपाईँ हेर्नु नहेर्नु यहाँ सबै पल्टाएर अब हेर्छ यो कुराहरूलाई, वास्तविकता के हो, तर्क के हो, तथ्यमा आधारित छ कि छैन, र तथ्य त्यहाँ पल्टाउँछ र हेर्छ, तपाईँको प्रश्न हुन्छ। र यो बहसले धेरै सजिलो बनाउँछ जनतालाई। हामी सँगै संविधान
अब संसद कसरी चल्न सक्छ त्यसबारेमा छलफल गर्छु म, केही समय विश्राम लिन्छु। दर्शक, आज हामी अब संसद कसरी खुलाउने, 18 गते संसद बोलाउनु भएको छ सभामुखले, 18 गते संसदमा के होला त? म केही समय विश्रामपछि आउनेछु।
हमलाको हमला, हमलाको हमला,
अब विश्रामपछि अब संसदमा संविधान संशोधन प्रस्ताव तपाईँ पेश गर्नुहुन्छ, टेबल गर्नुहुन्छ मन्त्री,
गरिन्छ।
अनि तपाईँहरू के गर्नुहुन्छ?
हामी त दिँदैनौँ।
किन नदिने?
जबसम्म प्रदेशको हामीलाई अधिकार छैन, अधिकार नभएको संसदलाई संविधानले व्यवस्था नगरेको कुरा प्र्याक्टिस होइन।
मल्टी पार्टी सिस्टमले तपाईँले लोकतन्त्र र विधिको शासनलाई मान्नु चाहिँ मान्नुहुन्न, पार्लियामेन्ट प्र्याक्टिसलाई तपाईँहरू आजको दिनमा प्रयोग नगर्ने, किन प्र्याक्टिस होइन?
आज संविधान जुन बनायो,
हामी लोकतान्त्रिक,
संसदमा संविधान संशोधन प्रस्ताव
संविधानमा सुन्नुहोस्, मेरो कुरा सुनौ सुन्नु हामी
हामी देशलाई बन्धक बनाउनु हुँदैन। देशलाई अहिले राष्ट्रिय आवश्यकता के बन्न गएको छ, जनजीविका र विकासको समस्या, र त्यसका लागि हामीले राष्ट्रिय निकास दिनै पर्छ र त्यसका लागि संशोधन अनिवार्य बनेको छ र त्यसमा सबै हामी 10% जो भन्छौँ सबैलाई समेटेर हामीले लानै पर्ने हुन्छ। उहाँले
अब सरकारले प्रस्ताव टेबल गर्यो, छलफल गर्यो भने एमाले पार्टीले के गर्छ त्यतिखेर?
10% एउटा मनोविज्ञान हो, एउटा शक्ति हो।
सोमप्रसाद पाण्डेजी,
अवरोध गर्छौँ। हामीले दुईटा विषय संविधान व्यवस्था छैन, एउटा प्रदेशको सीमाङ्कन फेरबदल गर्ने अधिकार यो संसदलाई छैन, रूपान्तरित व्यवस्थापिका संसदलाई छैन।
10%
मैले तोक्न मिल्छ मिल्दैन।
हामीले के
त्यस कारण चाहिँ दुईटा कुरामा हामी
सोमप्रसाद पाण्डेजी, तपाईँको तर्क आयो, अहिलेको अवस्थामा तपाईँहरू संसद चल्न दिनुहुन्न।
हामी के गर्न खोजेका छौँ?
होइन, पहिला त ऋषिजी
दिँदैनौँ, हामी दिँदैनौँ।
अब सर्वेन्द्रजी के गर्ने?
सुन्नुहोस् न, तपाईँहरूको यो भाषा
संविधान संशोधन प्रस्ताव कसरी अनुमोदन गराउने संसदबाट भन्नुहोस् त। अब एमाले पार्टी तयार भएन,
होइन, संसदबाट अनुमोदन गराउन त हामीले उहाँहरूलाई के आग्रह गरिरहेछौँ भने
हामी कहाँ
अहिले भन्नुभयो हामी 66-68% छौँ, ठिक छ।
पाँचपल्ट तपाईँहरूले सुन्नुहोस् न, म भन्दैछु नि त, पाँच पटक उहाँहरूले सहमत भएकै कुरा हो, कृपया तपाईँहरूले यसमा सहयोग गरिदिनुहोस् भन्ने हाम्रो बारम्बार आग्रह छ।
एकछिन तपाईँ सुन्नुहोस् न।
जहाँसम्म यो उहाँहरूले रोक्नुहुन्छ भन्नुहुन्छ, यो रोक्ने संसदीय परम्परा विरुद्ध हो। एमाले पहिलेदेखि संसदीय व्यवस्था मानिराखेको पार्टी हो। संसदीय परम्परा अनुसार टेबुल नै गर्न नदिने मलाई लाग्छ यो पहिलोपल्ट यो कुरो भइरहेछ यो नेपालको संसदीय इतिहासमा। त्यसैले टेबुल गर्नबाट उहाँहरूले रोक्नुहुन्न, टेबुल गरियोस्, त्यसपछि संसदभित्र हामी छलफल गरौँ। समर्थन गर्ने नगर्ने उहाँहरूको विवेकको कुरा छ, बाँधेर कसैले समर्थन गराउँदै
तर एमाले पार्टीलाई आजको दिनमा माइनस गरेर तपाईँहरू संसदमा छ नि अगाडि बढ्न सक्नुहुन्न नि।
होइन। हामीले माइनस कहाँ गर्न, ए बाबा माइनस कहाँ भनेको छ र उहाँहरू छलफलमा भाग लिनुहोस्, आउनुहोस्,
माइनस गर्नै खोजेको
तर तपाईँहरू त अब एमालेलाई पेलेर लाने रणनीतिमा हुनुहुन्छ आजको दिनमा
गर्नुहोस् होइन त छ त
अहिले
मधेसी मोर्चा, माओवादी
होइन,
भनिसक्नुभयो त उहाँले चाहिँ हामी
काङ्ग्रेस।
त्यस्तो छैन, हाम्रो त्यस्तो रणनीति छैन।
66% छौँ, ठिक छ, अवस्था
66 होइन 65 भने
अहिले पनि
65% छौँ भन्नुभयो, ल 65% गर्नु, त्यसपछि
मित्र, 65 भने 65 होइन,
उहाँहरू पनि एक तिहाई हामी
आज
सङ्ख्या छोड्नुहोस् न।
छौँ।
91%ले गरेको संविधानलाई तपाईँहरूले स्वीकार गर्न नसक्ने, ल अब तपाईँले 66%ले गरेको स्वीकार गर्नुहोस्, त्यसपछिदेखि मुलुकमा लागू गर्नुहोस्।
होइन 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 होइन, यो
यो पनि कोही तरिका हो?
91 को स्वीकार गर्नलाई नै
हामीले अहिले
है आज हामीले
त्यो 91 भित्रकै यो 65, तपाईँको त 90 भित्रकै यो 65 हो, अर्कोको होइन।
होइन होइन 91 ठिक छ, कुनै त्यो खालको चाहिँ गतिविधि भयो होला, त्यसमा हाम्रो असहमत छ, तर गर्नुहोस्।
त्यही 90 जुन तपाईँहरूले 90 भन्दै हुनुहुन्छ त्यसैको 65 आएर आज यो संशोधन गरौँ भनिरहेछ।
हामी उहाँहरूसँग छैनौँ अहिले। हामी त उहाँसँगै
तर
त्यो
मिलेर
तपाईँहरू स्वीकार गर्नुहोस्,
बहुमतको कुरो तपाईँले
हामी संविधान जारी गर्यौँ।
म त अनुरोध गर्छु, सत्तामा
अस्वीकार गर्ने त 65
हल्ला नगर्नु।
अहिले हुनुहुन्छ हाम्रो चाहिँ कानुन मन्त्रीजी हुनुहुन्छ, म त अनुरोध गर्न चाहन्छु मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति, मुलुकको अग्रगमनको निम्ति हामीले कतिपय कुराहरूमा चाहिँ आँखा चिम्म गर्न पर्ने हुनसक्छ, त्यो गरौँ, तर मुलुकलाई अहित हुने खालका
भनेको बहुमत हो, त्यसलाई तपाईँले कसरी अस्वीकार गर्नुहुन्छ?
त्यही हो, हामीले खोजेका के हौ, मैले पहिले नै भनिदिएँ।
संविधानभन्दा विरुद्धका विपक्षका कुराहरू सबैलाई कुरा
तपाईँले मुलुकलाई अहित हुने प्रस्ताव ल्याउनु भयो नि त संविधान संशोधन प्रस्ताव।
यो तपाईँ गर्दाखेरि भएन। आज
हजुर, के तर्क छ, के त अहित कसरी हो?
एमालेको तर्क छ नि त अहिलेको अवस्थामा अहित हुने काम।
हामी त्यही प्रश्न गर्दैछौँ।
आज तपाईँले मधेस पहाड छुट्याउने अनि त्यसपछि गएर मुलुकको हित हुन्छ,
अहित कहाँ? अहित के हो त?
तपाईँले 2
त्यो
अनि त्यसपछि गएर
नम्बरमा छुट्याउनु भएको छैन, 2 नम्बरमा छुट्या होइन,
तर्कमा कतिको दम छ?
हामी त नछुट्याउने भनेको थियौँ, सिन्धुली र
होइन, मधेस
2 नम्बरमा भनेको थियो, छोडिदिनुहोस् न,
उदयपुर हालौँ भन्ने, अनि
यता सुन्नु
फाइनल त भयो।
तपाईँहरूको आन्दोलनले
न, बोल्न दिनु मलाई।
तपाईँले
त्यही कुरा चाहिँ ल्याइदियो।
म तर्क दिँदैछु क्या,
90ले हस्ताक्षर गर्दा छुट्या छ नि त, 90ले हस्ताक्षर गर्दा छुट्या छ नि त 2 नम्बर।
एउटा कुरा थाहा छ, प्रदेश नम्बर 2 मधेस पहाड अलग गर्ने कुरोमा पनि तराई मधेसको जुन आन्दोलन छ त्यो
के सेन्टिमेन्टल कुरा गरे हो क्या?
अनि 2 छुट्यो,
आन्दोलनकै फल हो।
यो तर्क होइन नि त यार, होइन
5 बजे छुट्टिनु नहुने।
तपाईँ सुन्नुहोस्, मन्त्रीको सुन्नुहोस्।
यो होइन, यो सेन्टिमेन्टल कुराहरू हामी नगरौँ। हामी सेन्टिमेन्टका कुरा गरेर यहाँ केही फाइदा हुँदैन। हामी तथ्यमा आधारित तर्क गरौँ। हाम्रा 2 नम्बर प्रदेश कुन पहाडसँग जोडिया छ, होइन?
अनि त्यतिखेर एमाले किन हस्ताक्षर गर्यो?
होइन, र यता
हस्ताक्षर हामीले के नै जुन बेला
गर्नु भएको होइन
सुन्नु न,
सुन्नुहोस्, तराई मधेस मोर्चा जुन मोर्चाले
7वटा प्रदेशमा।
हामी अहिले जब मधेसी मोर्चाको माग थियो दुईटा प्रदेश, र तर हामी दुईटा प्रदेश पनि दिइरहेको छैनौँ मधेसमा।
आन्दोलन गर्यो, सुन्नुहोस्, मधेसी मोर्चाले जुन खालको आन्दोलन गर्यो, हामीले सकेसम्म त्यहाँ सिन्धुली र उदयपुर कम्तीमा मिसाउनु पर्छ, दोलखा लामे शासन आउनुपर्छ भन्ने हाम्रो चाहना थियो, तर उहाँहरू चाहिँ बिल्कुल मान्नु भएन।
हामी अहिले न्यूनतम
ठिक छ नि त। त्यसपछि हामीले सहमतिको निम्ति यो कुरा टुङ्गो लगाएका थियौँ।
संविधान जारी हुँदाखेरि
त्यो त्यस्तो होइन कि
मधेस दलले
हो, फेरि सहमतिको
सहमतिमा मधेसी मोर्चा थिएन,
सहमतिको निम्ति
लागि गरिदिनुहोस् मित्र, फेरि
सहमतिमा मधेसी मोर्चा आएको थियो।
अब यसभित्र
सहमतिको लागि नै गरिदिनुहोस्,
हामीसँग के गर्नु पर्थ्यो?
हामीलाई शङ्का
फेरि
हामीले पहाड पनि
लागिरहेको छ,
सहमतिको लागि गरिदिनुहोस्।
त्यहाँ जोडिदिन सक्थ्यौँ।
हामीलाई एक खालको चाहिँ अनुभूति फिल
मधेसी मोर्चा त थिएन सहमतिमा त्यतिखेर, एउटा शक्ति त थिएन।
मेजर पोलिटिकल पार्टीको बिचमा एकता त हुनु पर्यो।
एकदम एकदम एकता खोज्या हौँ हामीले एकता खोज्या हौँ, हामीले
एमाले पार्टीले मानेको छैन, एमाले पार्टीले नमानिकन यो प्रस्ताव
मनाइरहेछौँ नि, आज छलफल गरेर उहाँलाई मनाइराखेका छौँ।
बारम्बार प्रेसर दिइरहेको छौँ।
उहाँले त छलफलमा
सोमप्रसाद पाण्डे तपाईँ मान्नुहुन्छ?
होइन।
लैजानुहोस् भनिसक्नुभयो
हामी चाहिँ दुईटा प्रस्तावलाई त्यहाँ चाहिँ
मान्नुहुन्छ
ऋषिजी, उहाँले छलफलमा लैजाउँ भनेर भनिसक्नुभयो, यहीँ
ऋषिजी
दिँदैनौँ।
हो?
हामी हामी
रेकर्डमा छ, तपाईँको
ए तपाईँ
हामी
रेकर्डमा छ,
ऋषिजी
हो आज उहाँले
रेकर्डमा छ, उहाँले बोल्नु भएको छ।
ऋषिजी ऋषिजी, हामीले
तपाईँहरू मान्नुहोस् न, ठिक छ नि, त्यसलाई चाहिँ विथड्र गर्नुहोस्। दुईटा विषयलाई छलफलको विषय विथड्र गर्नुहोस्, नागरिकताको विषयमा छलफल गरौँ, जनसङ्ख्याको बारेमा छलफल गरौँ।
होइन होइन, छलफलमा लैजाउँ, विड्र गर्ने होइन, त्यो संशोधनलाई लैजाउँ छलफलमा भन्नुभयो।
हिजो पनि हामीले जनसङ्ख्याको चाहिँ बारेमा केही छलफल गरिसकेका हौँ।
तर तपाईँले यही कार्यक्रम भन्नु नि त, अहिलेको अवस्थामा छलफलमा लैजानुहोस्, हामी ब्याक हुन्छ पछि हट्छौँ भनेर भन्नुभयो।
होइन, प्रदेशको सीमाङ्कनको विषयमा हामी कुनै हालतमा पनि सहमत हुँदैनौँ।
होइन,
अहिलेको प्रस्तावसँग हामी सहमत छैनौँ, यसलाई स्वीकार्दैनौँ है।
यो तर्क कतिको जायज छ? यो 7 प्रदेश हामी
अनि भाषाको विषयमा अहिले
सर्वेन्द्रजी तपाईँ 5 नम्बर
हेलो
आवश्यकता छैन,
प्रदेशको प्रतिनिधित्व गर्नुहुन्छ
हेलो,
हेर्नुहोस्,
स्वीकार्दैनौँ।
यो तर्क फेरि कतिको जायज छ?
एकदम म पनि हो, उहाँ पनि हो, दुईजना हो त्यहाँबाट।
हेलो ऋषिजी,
हो
र यो उहाँहरूकै प्रस्ताव हो, हाम्रो भनाइ त कैलाली
हेलो ऋषिजी,
अहिले नितान्त यो अत्यन्त एउटा अभिष्टका साथ भित्री रहस्यका
कञ्चनपुर पनि हो, तर यो उहाँहरूकै कुरा हो,
ए होइन,
साथ आएको छ। मधेस र पहाडलाई अलग गर्ने गरी यो प्रस्ताव सुरु गरिएको, यसमा चाहिँ दुविधै छैन।
उहाँहरूकै कुरा होइन। मधेस अलग थियो, जबरजस्ती पहाड ल्याएर उहाँहरू जोडिदिनु भयो।
यसबारेमा तपाईँले होइन, बिल्कुल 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 होइन।
5 पल्ट उहाँले मधेस अलग राख्नु भएको थियो, छैटौँ पल्ट उहाँले ल्याएर पहाड जोडिदिनु भयो, उहाँहरूले जोडिदियो रातारात।
आज जोडिएको, आज रूपन्देहीले तपाईँ कस्तो कुरा गर्नुहुन्छ भनेदेखि
5 पल्ट मधेस
संहिता पछि
आज जोडिएको होइन।
अलग थियो, तर छैटौँ पल्ट उहाँहरूले पहाड ल्याएर
सेन वंशी राजाले सुन्नुहोस् मान्य मन्त्री
होइन, तपाईँ
जबरजस्ती जोडेर
मान्यज्यू सुन्नुहोस्, यदि
झगडा गर्न आएको
जोड्न बनाइदिनु भयो,
कुरा गरे भनेदेखि हेर्नुहोस्,
तर्क राख्नु यो त झगडा गर्ने ठाउँ
जोड्न
आज जोडिएको होइन,
होइन,
बढाएको
आज जोडिएको होइन,
यो त तर्क
उहाँहरूले हो।
आज सुन्नुहोस्, आज जोडिएको होइन।
राखेर तपाईँहरूले कन्भिन्स गराउनु पर्यो जनतालाई।
आजभन्दा 200 300 250 वर्ष पहिला सुन्नुहोस् एउटा कुरा उहाँले के भन्नुभयो भने जबरजस्ती सुन्नुहोस्,
यो त विचार मन्थन गर्ने ठाउँ हो, बहस गर्ने ठाउँ हो। सोमप्रसाद पाण्डेजी तपाईँ अहिले छ नि तर्क दिनुहोस्, म यहाँहरू तिनैजनालाई आग्रह गर्न
तर्क तथ्यमा
एउटा
चाहन्छु,
आधारित कतै छ
मेरो कुरा
हात जोडेर।
तपाईँको तर्कमा?
सुन्नुहोस् मेरो कुरा, एउटा कुरासँग मेरो असहमत
5वटा
सोमजी चाहिँ
छ।
तपाईँहरूकै प्रस्तावमा मैले भनेको छु, मधेस अलग थियो।
एमालेको तर्क कतै तथ्यमा आधारित छ?
सुन्नुहोस् ऋषिजी,
तथ्यमा आधारित छैन। उहाँ
ए सुन्नुहोस् त,
एउटा कुरामा मलाई जवाब दिन म तयार छु।
मधेस पहाडको कुरा गर्नुहुन्छ, मधेस पहाड छुट्यो
एउटा कुरा म अनुरोध गर्न चाहन्छु, सुन्नुहोस्।
दिनुहोस् न त, ल दिनुहोस् तपाईँ उहाँको कुरा मन्त्रीको कुरा पनि सुन्नुहोस्।
के छ भन्दाखेरि सुन्नुहोस्, मैले के भन्दाखेरि चाहिँ जुन पहाड अहिले अलग जोड्नुभयो भन्नुभयो नि, आजको हो मधेस पहाडको कुरा।
मेरो सुनिदिनु न।
सेन वंशी राजाले जुन बेलामा त्यहाँको चाहिँ जनरल वुडले बुटवलसम्म एट्याक गर्दै नुवाकोटसम्म पाल्पा पुगेका थिए, त्यसलाई हटाउनुको निम्ति उजिर सिंह थापा जस्ता चाहिँ त्यहाँका कमान्डरले गोरखपुर लगेर
अब तपाईँलाई मैले एउटा प्रश्न सोध्छु,
यहाँ
गएर सुन्नुहोस्,
सुन्नुहोस्
म भनिदिन्छु,
त्यो बेलादेखि कायम भएको राज्य
सोमप्रसाद पाण्डेजी, तपाईँ मेरो कुरा सुन्नुहोस्,
मलाई
आजको हो त्यो। आज रूपन्देही आज चाहिँ जोडिएको, आज चाहिँ
होइन भन्छु सुन्नुहोस्।
राजा शुद्धोदनको टाइममा कुन पहाड जोडिया थियो
अहिले त्यो बेला होइन, अहिले मान्छेको चेतना,
पहाड जोडिएको थियो, पहाड जोडिएको थियो।
मधेसमा?
अहिले उहाँहरू
कपिलवस्तु राजाको टाइममा कुन पहाडको अंश जोडिया थियो?
त्यो मात्रै होइन,
भन्नुहोस् न,
रजैपालीको
होइन त्यो होइन।
बुद्धको टाइममा कुन पहाड जोडिया थियो?
चेतनाले काम गरिराख्नु भएको।
मलाई दिनुहोस् न उदाहरण।
सेन वंशी राजाले, सेन वंशको चाहिँ त्यति बेलाको शासकले
होइन, म त्योभन्दा नि
कहाँ
उजिर सिंह थापाले गोरखपुरसम्म चाहिँ सिमाना कायम गरेको त्यति बेलादेखि सँगै छ त्यहाँ है।
अगाडि तपाईँलाई लगेँ, म तपाईँलाई त्योभन्दा नि अगाडि लगेँ।
अब तपाईँ छ नि सुन्नुहोस् त सर्वेन्द्रजी, झगडा गर्ने ठाउँ छ नि,
त्यस कारण चाहिँ पहाड आज जोडिएको होइन, पहाड
राजा शुद्धोदनको टाइममा, बुद्धको टाइममा कपिलवस्तु राज्यमा कुन पहाडको अंश जोडिया थियो,
यो
किन
कुन जोडिया
बहस यहाँ तर्क
जोडिएको थिएन? किन
थियो ती
कतै मेल खान्छ?
जोडिएको थिएन?
भन्नुहोस् न त।
पत्थरकोट त्यही थियो, तपाईँको नुवाकोट त्यही थियो, किन थिएन?
म यहाँ यता सुन्नु न,
थिएन, थिएन, एकदम थिएन।
इतिहास पढ्नुहोस्, इतिहास पढ्नुहोस्।
ल हेर्नुहोस् तपाईँ फेरि मान्नुहोस् न त।
त्यो मात्रै होइन, उजिर सिंह थापाले जनरल वुड भन्ने चाहिँ ब्रिटिस के अरे राज्यका
ए बाबा शाक्य, मैले
होइन, यो
ब्रिटिस
तपाईँलाई गौतम
तर्क कतै मेल खाँदैन
कमान्डरलाई
म
क्या।
हटाएर उहाँसँग गोरखपुर पुर्याउने
उहाँहरूले जुन
शाक्यमुनि बुद्धको कुरा
भनेको चाहिँ उनले सुन्नुहोस्,
तर्क
गरिरहेको छु,
यो
कतै मेल खाँदैन।
तपाईँलाई राजा शुद्धोदन
खालको तर्क नगरौँ।
होइन तपाईँ सुन्नुहोस्
यसरी आज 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 सुन्नुहोस्, एउटा मेरो अनुरोध छ, आज पहाड र मधेस आज जोडिएको होइन।
कपिलवस्तु राज्यको कुरा गरिरहेको छु, कपिलवस्तु राज्यको कुरा गरिरहेको छु।
आज तपाईँ सिमरनगढको कुरा गर्नुभयो मकवानपुरसम्म चितवनसम्म फैलिएको थियो, मिथिला राज्यको कुरा गर्नुभयो भने रामेछापसम्म फैलिएको थियो, आज चाहिँ सेन वंशको कुरा गर्नुभयो भने गोरखपुरसम्म पुगेर चाहिँ
यो अवस्था यही चाहिँ मतलब काठमाडौँ
त्यो गरेर जोडिएको। सुन्नुहोस्, अहिले आएर चाहिँ तपाईँहरूले चाहिँ मधेस टुक्रियो
अब म आज तपाईँलाई एउटा यस्तो प्रश्न
यता सुन्नु त,
भन्नुहुन्छ,
सुन्नुहोस् है,
उहाँहरूले
आजको हो, आजको
अब हामी छ नि, हामी सुन्नुहोस् है सोमप्रसाद पाण्डे होइन मन्त्री,
गोपाल वंशले यहाँ काठमाडौँमा शासन गरेको थियो, अहिले गोपाल वंशलाई दिन मिल्छ?
तपाईँहरू जिम्मेवार नेता हो यो देशको, तर तपाईँले छ नि सोमप्रसाद पाण्डेजी, हाम्रो देशमा मधेस र पहाडलाई अलग गर्दैमा आकाश खस्छ, देश टुक्रिन्छ, विखण्डन
हामी जिम्मेवार नै छौँ। हेर्नुहोस्,
कतै
हुन्छ।
हामीले त्यो कुरा छ।
त्यो तर्कै मेल खाँदैन।
अनि यो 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 चाहिँ के
हामी यसरी किन यो देशमा आज गलत किसिमले प्रचार गरिरहेछौँ?
यसरी सेन्टिमेन्ट किन दिने
त्यस भएदेखि गरौँ त।
सेन्टिमेन्टका
हिजो चाहिँ एक मधेस एक प्रदेश कुरा आएकै हो, एक मधेस दुई प्रदेश भनेकै हो, हामीले स्वीकारेनौँ, गरौँ।
होइन, त्यो होइन,
त्यसपछि चाहिँ छोडिदिउँ त। अनि त्यसपछि बोलीचालीको भाषाको निम्ति चाहिँ हुनसक्छ, हिन्दी भाषा हुनसक्छ, त्यो पनि दिउँ।
होइन, यहाँ सुन, राष्ट्रिय
अनि त्यसपछि गएर चाहिँ नागरिकतामा पनि हामीले अहिले जुन अङ्गीकृतबाट वंशज खोजेको छ त्यो पनि दिउँ।
होइन होइन, सुन्नुहोस् न, तपाईँभन्दा कम देशभक्त हामी छैनौँ पाण्डेजी।
अनि त्यसपछि गएर चाहिँ त्यसपछि गएर चाहिँ अनि जनसङ्ख्याको
यता सुन्नु,
रसियाको खुर्दलोटन बाँध र सुस्तामा फोटो खिचाउन
आधारमा चाहिँ गरौँ, अनि पार्लियामेन्ट बलियो बनाउँ हुन्छ। त्यसमा छोडिदिउँ, त्यसपछि बनाउँ,
यता सुन्नु न,
गएछ, तपाईँहरू
त्यसपछि एक मधेस एक
देशभक्ति
फोटो खिचाउन जानुभयो होला, हामी लडेर लिएका छौँ त्यसलाई।
प्रदेश बनाउँ। अनि त्यसपछि गएर चाहिँ भाषाको विषयमा पनि हामी
के हो
हामीले लडेर लिएका छौँ।
जाउँ।
होइन, उहाँहरूले
हुनसक्छ अब हिन्दी भाषा पनि त्यहाँ बोलचाल भाषा बन्न सक्ला, अनि त्यसपछि गएर चाहिँ
तर सोमप्रसाद पाण्डेजीले जुन तर्क राख्नु भएको छ नि,
अहिले
राजनीतिक नागरिकलाई वंशजको दिउँ, अनि त्यसपछि गएर चाहिँ राष्ट्रपति, प्रधानमन्त्री
सर्वेन्द्र सुन्नुहोस् है, एकछिन मन्त्रीजी म हात जोड्छु, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
एक प्रदेशको हेर्दा सुन्नु,
अनि सभामुख, मुख्यमन्त्री बन्न दिउँ, सकेको हो त भइहाल्यो नि
सोमप्रसादजी, सर्वेन्द्रजी
एक प्रदेशको
त्योदेखि।
सुन्नुहोस् सुन्नुहोस्,
नारा हुन्थ्यो भने ऊ मार्केट लिइहाल्थ्यो नि, एक प्रदेशको नारा मेल
र संसार देखाउनुहोस् कहीँ पनि त्यो
होइन मन्त्रीजी सुन्नुहोस् है, सोमप्रसाद पाण्डेजीले जुन तर्क गर्नुभएको छ सर्वेन्द्रजी, अहिलेको अवस्थामा तपाईँहरूले मधेस र पहाडलाई किन अलग गर्ने त?
खाएन, त्यो प्रश्नै छ नि त। एक प्रदेशको मेल नखाएर त दुई प्रदेशको कुरा उठ्न थाल्यो।
उसो भए
होइन, हामीले मैले के भनिरहेको छु भने 5 पल्टसम्म उहाँहरूले सुन्नुहोस् न, 5 पल्टसम्म उहाँहरूले छुट्याउनु
नेपालीहरू मिलेर बस्न चाहन्छन्।
5 पल्ट 10 पल्ट हुन सक्छ, तर अन्तिम टुङ्गो भनेको 2072 आश्विन 3 गते घोषणा गरेको चाहिँ संविधानमा आएको छ।
होइन, ठिक छ। होइन, तपाईँले भन्दैमा त्यो अन्तिम
अनि त्यसपछि
यहाँको तर्क
हुन्छ, तपाईँले गरेर अन्तिम हुन्छ होला, त्यो अन्तिम हो भने तपाईँले पहिलो संशोधन होइन, ठिक छ,
पहिला कुरा गर्ने हामीले आउनुहोस् देखाउनुहोस्। 2072 आश्विन 2 गते पछि चाहिँ छलफल भएको छ भने हामी मान्न तयार छौँ
हेलो,
ठिक छ।
र पहिले भएको कुरालाई त्यसको आधारमा चाहिँ
उहाँको म भन्दैछु है,
सुन्नुहोस्, हो म जवाब
अनि किन बन्यो संविधान?
अब यता जाऊ, यता जाओस् ऋषिजी।
दिन्छु ऋषिजी, म जवाब दिन्छु, होइन म जवाब दिन्छु।
हजुर, तपाईँ दिनु भएन कि उहाँको जवाब दिनु पर्यो।
सुन्नुहोस्, उहाँले जुन भन्नुहुन्छ नि त्यो 5 पल्टसम्म जुन सहमति भएको थियो त्योभन्दा पछाडिको कुरा उहाँले हुँदैन। संविधान अश्विन 3 पछि किन पहिलो संशोधन उहाँहरूले स्वीकार गर्नुभयो? अश्विन 3 गते यदि त्यो पत्थरको लकिर थियो, 10 कमान्डमेन्ट्स थियो, त्यसलाई छुनै नसक्ने थियो भने पहिलो संशोधन
यहाँको फेरि उत्तर पाएन कि उहाँले जे प्रश्न
अहिले
किन उहाँहरूले स्वीकार गर्नुभयो?
गर्नुभएको थियो म उत्तर दिन्छु।
पनि संविधान संशोधन
सीमाङ्कनको लागि मिल्दैन, अरू कुराको लागि संशोधन मिल्छ
त्यो हामी संहितामा किन गयौँ पहिला कुरा।
देखाउनु, संविधानमा कहीँ छ सीमाङ्कन फेरबदल गर्ने अधिकार
हेलो हेलो
छैन त।
छैन, छैन,
ल अब तपाईँ
हेलो हेलो ऋषि,
भाषालाई छैन, दुईटा कुरा छैन।
कानुन, देशको कानुन मन्त्री बोलिराख्नु भएको छ,
मन्त्री भए पनि किताब यहाँ अगाडि छ, बनाएको चाहिँ हामी संविधान सभाले र व्यवस्थापिका रूपान्तरित व्यवस्थापिका बनाएको
होइन? तपाईँले बनाएको, तपाईँले नै सच्याउनु भयो नि
तपाईँले भन्नुहोस्
यहाँ प्रश्न,
त, तपाईँले नै बाधा अड्काउ निकाल्नु भयो नि
अब दुवैजना
यहाँको पहिलो प्रश्न
त, तपाईँले नै बनाएको संविधानमा
दुईटा विषयमा छैन। प्रश्न भयो हुन्छ, दर्शकलाई अनुरोध गर्छु किताब पढ्न,
यहाँ पटक पटक
बाधा अड्काउ फुकाउ तपाईँहरूले नै लेखेर पठायो नि त।
संविधानको व्याख्या गर्न अनुरोध गर्छु। म अनुरोध गर्न चाहन्छु दर्शकवर्गमा पनि यो जुन खालको चाहिँ संविधानमा
तपाईँहरूले दिएको,
म यहाँ भन्छु, अब बढी
व्यवस्था छ त्यो व्यवस्था अनुसार दुईटा कुरामा
तपाईँहरूले बनाएको
बोलेर
अहिले यो
संविधानमा
बुझाउन खोज्यो
रूपान्तरित
पहिलो संशोधन
भने,
व्यवस्थापिका संसदले संशोधन
तपाईँहरूले
सुन्नुहोस् सुन्नुहोस्,
गर्न
गरे हो।
अब समरीमा मन्त्रीजी अब तपाईँ भन्नुहोस्,
सक्दैन,
बढी बोलेर हामी बुझाउन खोज्यो भने के भने तर्कसहित म यहाँ तपाईँको पहिले
अहिलेको अवस्थामा छ नि सरकारले जुन किसिमको कदम चालेको छ संविधान संशोधन प्रस्ताव त्यो विवादमा पर्यो।
कतै विवादमा छैन, यहाँलाई प्रश्न भन्छु पहिले यता सुन्नु, विवादितमा हामी जम्मै चिजलाई पार्न सक्छौँ, संहितालाई नै उहाँहरूले विवादमा पारिरहेको
आज जनमत विवादित भएको छ हाम्रो देशमा। संहिता भनेको जिल्ला पनि टुक्र्याउने हो, अञ्चल पनि टुक्र्याउने हो।
ए सबै गर्ने हो र उहाँहरूले त यता सुन्नु न,
प्रदेशको कुरा गर्दाखेरि आज हामी संहितामा जाँदाखेरि
तर मुलुकको हित हुने गरी चाहिँ होइन,
हेलो, कतै अहित हुँदैन, म ठोक्का दिन्छु।
ए बाबा, पहिचानको 5 र सामर्थ्यको 4
होइन
जनताको
आधार तपाईँले माने हो कि होइन?
शुक्लाजी, म एकैछिन उहाँहरूलाई प्रश्न पारिदिएँ।
चाहना विपरीत होइन है, जनताको चाहना विपरीत होइन।
यहाँहरूले हेर्नु है, उहाँहरूको यता ऋषिजी, उहाँहरूको शीर्षस्थ नेतृत्वले, उहाँहरूको शीर्षस्थ नेतृत्व होनहार नेताहरूले के भनिरहेको छ, संहितालाई विवादमा पारिरहेको छ।
हामीले सङ्घीय राज्य बनाउने हो, तर मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति, नेपाली जनताको चाहना आवश्यकता र मुलुकको चाहिँ सोच अनुसार चाहना अनुसार चाहिँ पुरा गर्ने।
यहाँ मात्रै प्रदेशको कुरा होइन, संहितालाई नै विवादमा पार्ने र संहितासँग उद्देश्य मात्रै छैन, होइन, यहाँ नेतृत्वले कोही 5 विकास क्षेत्र बोलिदिन्छ,
एमाले होइन है, यस विषयमा म पहिले क्रस गर्न चाहन्छु, एमाले सङ्घीयताको विषयमा कुनै हालतमा पनि ब्याक हुँदैन।
5वटा निर्वाचन क्षेत्रलाई 5 प्रदेश बनाउने तपाईँहरूकै नेताले भन्यो,
5 विकास क्षेत्र हुन्छ, कोही संहिता हामी
झलनाथ खनालले एउटा
सीमाङ्कन
हेलो,
अर्को भन्नुभएको छ।
परिवर्तन हुन सक्दैन भन्ने तपाईँ भन्दै हुनुहुन्छ।
म ठोक्का दिन्छु, कोही एउटा प्रेसरमा जनयुद्ध, यता शुक्लाजी म प्रश्न पारिदिएँ,
तपाईँहरूकै नेताले भन्यो 5 निर्वाचन क्षेत्रलाई
होइन,
तपाईँ
5वटा विकास क्षेत्रलाई 5वटा प्रदेश बनाउने अनि सीमाङ्कन परिवर्तन नगरिकन कसरी हुन्छ त्यो?
छलफलका विषय छलफल कुरा आएन,
एकछिन म भन्दैछु यहाँलाई, उहाँहरूले त यता सुन्नु न,
त्यो भनेकै छैन, आधिकारिक पार्टीको निर्णय पनि छैन।
पार्टीको निर्णयमा तपाईँको नेताले बोले,
अब कुनै खालको चाहिँ छैन, त्यो चाहिँ अब कसले कहाँ बोल्नुभयो भन्ने
होइन,
हाउसमा बोले रेकर्डमा छ,
विषयमा
पार्टीको एउटा
हाउसमा बोले
छैन।
नेतृत्वले त्यसरी बोल्न पाउँछ?
रेकर्डमा छ, हाउसमा बोले,
उदाहरण केही दिएको भए कुनै होला, तर कुनै पार्टीको निर्णय छैन।
हामीले गेस गर्यो संहिताप्रति मात्रै होइन, यो संहितामा हामी विवाद गर्यौँ भने
नेकपा एमाले न
त्यसमा
हाउसमा बोलेको छ, बाहिर प्रेसमा बोलेको छ।
स्थायी कमिटी न केन्द्रीय कमिटी कुनैले पनि निर्णय गरेको छैन।
संहितालाई यदि
पार्टीले आज निर्णय नगरेको कुरा आधिकारिक हुँदैन।
निर्णय बिना बोल्ने नेताहरूलाई तपाईँहरूले कारवाही गर्नु त्यो
तपाईँ बोल्ने धेरै बोलेर तर्क
होइन होइन,
तपाईँहरूको काम हो।
अब हामीले छ
बोल्नु भएको छ, नेताले
सहित कुरा गर्यो
बोलेको छ,
बोल्नु भएको छैन।
के,
कहीँ
सही कुरा गरौँ,
हाउसमै बोलेको छ,
प्रसङ्ग उठ्यो होला,
निष्कर्षमा
रेकर्डमा
कहीँ प्रसङ्ग उठ्यो होला,
जाउँ। अब हामी
छ भित्र।
कोही उदाहरण दिनुभयो होला, छुट्टै कुरा हो।
छ नि मन्त्रीज्यू सोमप्रसाद पाण्डेजी, सर्वेन्द्रजी, ठ्याक्कै अब हामी खुलासा के गरौँ भने प्रस्ताव अगाडि बढ्छ भनेर उहाँले भनिसक्नु भएको छ। तपाईँहरूसँग दुई तिहाई छ होइन?
हामी दुई तिहाईको कुरा गरेर यहाँ बहस हामी केन्द्रित कहाँ गर्न खोजेका छौँ भने यो राष्ट्रघाती हुन्छ भने फेल भइहाल्छ र राष्ट्रवादी भने राष्ट्रलाई सबले एकताबद्ध गर्न खोजेको छ भने यो पास हुन्छ।
स्पष्ट रूपमा भन्नुहोस्, सङ्ख्या पुर्याउनु पर्दैन संविधान संशोधन गर्दाखेरि अनुमोदन।
असंवैधानिक कुरा संसदमा छिराएर त्यहाँ प्रवेश गराएर त्यसलाई हामीले नजिक बनाउन चाहन्नौँ, हामीले दिँदैनौँ।
कहाँ असंवैधानिक के, कहाँ
अनि यो चाहिँ प्रदेशको सीमाङ्कनको विषयमा हामी बिल्कुल त्यसमा चाहिँ असहमत छौँ, हामीले त्यसलाई चाहिँ अगाडि टेबल दिँदैनौँ।
असंवैधानिक?
शेरबहादुर देउवाले के भन्नुभएको छ तपाईँलाई थाहा छ? महाकाली सन्धि त पास भयो, संविधान संशोधन प्रस्ताव जसरी पनि अनुमोदन हुन्छ भनेर भन्नुभएको छ हिजो मधेसी मोर्चाको शीर्ष नेताहरूको बैठकमा।
उहाँले कसरी बोल्नु थाहा छैन, व्यक्तिका कुरा नगरौँ। आज हाम्रो हातमा संविधानको किताब छ, संविधानको किताब हेरेर त्यसका चाहिँ धारा धारा त्यसको उपधारा हेरेर चाहिँ हामीले छलफल गरौँ। कुनै व्यक्ति को बोल्नुभयो, कसले के बोल्नुभयो आफ्नो ठाउँमा छ,
अब सर्वेन्द्रजी
हेलो,
तर
ठ्याक्कै तपाईँ भनिदिनुहोस्,
यहाँलाई म
दुईटा कुरा चाहिँ हामीले स्वीकार गर्न सक्दैनौँ।
अहिलेको अवस्थामा एमाले पार्टीले सहयोग नगर्दा पनि संविधान संशोधन प्रस्ताव पारित हुन्छ?
होइन, सुन्नुहोस् न, एमाले सहयोग गर्नै पर्छ, एमाले जिम्मेवार बन्नै पर्छ।
एमाले आउँदै आएन, तपाईँहरूको
उनीहरू जिम्मेवार पनि बन्छ, तर
हिजो आफैले भनेको
त्यो
असंवैधानिक
कुरोबाट,
बन्दैन भने पनि त्यो अधिकार छ
संशोधनलाई चाहिँ हामीले स्वीकार गर्न सक्दैनौँ।
हिजो आफैले बोलेको कुरोबाट रणनीतिक रूपमा उहाँहरूले विरोध गरिराख्नु भएको छ।
उहाँहरूसँग। यता सुन, उहाँहरू प्रष्ट रूपले देखिराख्नु भएको छ, उहाँहरूसँग दुई तिहाई छैन।
अन्तिममा उहाँहरूले स्वीकार गर्नुहुन्छ भन्ने मेरो अपेक्षा छ।
हेर्नु है, उहाँहरू प्रष्ट रूपले देखिरहेको छ दुई तिहाई छैन उहाँहरू। त्यस भएर उहाँहरूले लोकतान्त्रिक विधि प्रक्रिया अपनाउन, छलफलमा जान दिउन, प्रस्तावहरूलाई। र छलफलमा गएपछि त 2/3 कि होइन,
एमाले डरायो भन्ने मन्त्रीको भनाइ हो, किनभने दुई तिहाई पुग्छ, संविधान संशोधन प्रस्ताव पारित हुन्छ छलफल गर्न दिँदाखेरि।
अन्त प्रश्नै देखिन्छ त्यो कुरा उहाँहरूकै छ होइन, त्यो प्रश्नै देखिन्छ होइन,
डराउनु नडराउनु आफ्नो ठाउँमा छ, हामी अल्पमत हुन सक्छौँ।
तपाईँको भनाइअनुसार
आफ्नो चाहिँ सुन्नुहोस्, हामीले
एकदम प्रश्नै छ नि त यो कुरा। ल उहाँहरूले 2/3 उहाँहरूसँग छँदै छैन भन्दै हुनुहुन्छ उहाँहरू होइन।
होइन, हामीले संविधान र मुलुकको आवश्यकता, मुलुकको जनताको चाहनालाई चाहिँ सबै कुरा ध्यान पुर्याएर पहिलो त हामीले संविधानलाई हेरेका छौँ।
र संविधानलाई त प्रश्न मैले व्याख्या गरिदिएँ कि संविधानको त व्याख्या गर्ने यहाँ जसको हातमा संविधान छ पल्टाएर हेर्नुहोस् न,
असंवैधानिक प्रस्तावलाई हामीले कुनै हालतमा स्वीकार्य पक्षका छैनौँ। दोस्रो कुरा चाहिँ म फेरि पनि अनुरोध गर्न चाहन्छु र म चाहिँ दोहोऱ्याएर भन्न चाहन्छु, यो प्रस्ताव मुलुकको हितमा छैन।
200
आज मधेस पहाडलाई अलग गर्ने गरी नयाँ खालको अभिष्ट लुकेर यो चाहिँ प्रस्ताव आएको छ, यसमा एमाले सहमत हुन सक्दैन।
यही हो समस्या। तपाईँ
15 वर्षपछि यसले अर्कै खालको मोड ल्याउने खालको ढङ्गले आएको छ।
पारित भयो भने देशमा चुनावै नहुने भयो नि त, देश झन् द्वन्द्वमा जाने हो संविधान संशोधन प्रस्ताव पारित नहुँदाखेरि त।
द्वन्द्वमा जाने भयो, संविधान प्रभावकारिता संविधानको
मिल्नु पर्यो, हामी सल्लाह गर्नु पर्यो, यो प्रस्तावलाई फिर्ता गर्नु पर्यो, अनि जान्छौँ सँगै निर्वाचनमा जाउँ। पहिला आजको आवश्यकता
फिर्ता हुन सक्छ मन्त्री?
वीरताले
निर्वाचन हो,
प्रस्तावलाई
देख्यो,
किन नगर्ने?
हाउसभित्र लगेर सल्लाह गरौँ न पाण्डेजी, सल्लाह गरौँ, यसलाई
आज चाहिँ सुन्नुहोस्, आज सुन्नुहोस्, आज सुन्नुहोस्,
वीरताले राष्ट्र निकास पाउँछ।
हाउसभित्र छिराउँ अनि बसेर सल्लाह गरौँ।
आज हो हामीले मान्थ्यौँ, सल्लाह गरेको सुन्नुहोस्,
पहिला हाउसभित्र छिराउँ अनि सल्लाह गरौँ के
अब संसदमा यस्तै हुन्छ होइन, आजको जस्तै हुन्छ होइन,
हामीले चाहिँ यसलाई अगाडि जान दिँदैनौँ।
हामीले ड्राफ्ट गर्यो, यानि कि हामीले ड्राफ्ट गर्यो, उहाँहरूले टेबल गराउनु भयो, त्यसरी
होइन। यस्तै गरेपछि निर्णय सुखद हुन्छ,
सुखद हुन्छ।
बुझ्नुहुन्छ।
सुखद हुन्छ। मैले आशा त्यही राखेको छु, उहाँहरूले समयमै एउटा समाधान निकाल्ने बाटो गर्नुहुन्छ।
नयाँ वर्षमा यहाँहरू तिनैजनालाई म शुभकामना
म निर्वाचनको ऐनहरू
हाउसमा जाओस्, सफल होस्।
दिन चाहन्छु।
सरकार धन्यवाद,
यहाँलाई पनि शुभकामना,
Thank you so much.
धन्यवाद,
सहमति होस्, सहकार्य होस्, एकता
एमाले टिभीलाई शुभकामना।
धन्यवाद।
होस्,
Thank you Rishiji for
निर्वाचनको ऐन
संविधान संशोधन
your प्रस्ताव।
आइसकेको छ, हेरौ निर्वाचनको ऐन आइरहेको छ, उहाँहरू अवरोध त्यसमा पनि हालिराख्नु भएको छ, हेर्नु होला, प्रश्न छ होइन, त्यो भएर यहाँ क्लियर
पार्नु र चुनाव होस्। Thank you so much है यहाँहरू तिनैजनालाई धन्यवाद।
ल ल ल।
हुनुपर्छ। धन्यवाद।
आउँछन् घरि घरि, कुरा गर्छन् थरी थरी, कुरा गर्छन् थरी थरी, हैरान पार्छन् कटैभरि। कति सास्ती बिचरी इज्जत राख्छिन् कमला। कमलाको हमला, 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 कमलाको हमला।